हेलो साथीहरू, आज हामी महानगर स्कलरसिप इन्ट्रान्स प्रिपरेसन अन्तर्गत तपाईहरुको लागि एउटा महानगरको फुल मोडल क्वेसन सोल्भ गर्नेछौँ। एउटै भिडियोमा हामी 30 वटा म्याथ, 30 वटा इङ्ग्लिस, 30 वटा साइन्स र 10 वटा जीके गरेर 100 वटा क्वेसन एउटै भिडियोमा सोल्भ गर्नेछौँ। तपाईको महानगरमा यही मोडेलमा क्वेसन आउँछ, त्यसैले हामीले यो एउटै भिडियोमा सोल्भ गरिरहेको छौँ। भिडियो धेरै लामो हुन सक्छ किनभने 100 वटा क्वेसन सोल्भ गर्छु, तर तपाईको लागि एकदम हेल्पफुल हुन्छ। तपाईले फुल भिडियो हेर्नुभयो भने तपाईलाई एकदम हेल्प गर्नेछ इन्ट्रान्स इक्जाममा, किनभने यस्तै क्वेसनहरू आउँछ त। र तपाईलाई थाहै छ महानगरको स्कलरसिपको इक्जाम किन हुन्छ, +2 साइन्स म्यानेजमेन्टहरू तपाईले स्कलरसिपमा पढ्नको लागि अब यो इक्जाम दिनुपर्छ। यो इक्जाममा नाम निस्क्यो भने तपाईले फ्रीमै +2 साइन्स म्यानेजमेन्ट आफ्नो चाहेको कलेजमा राम्रो मार्क्स आयो भने चाहेको कलेजमा मजाले एडमिसन फ्रीमै गराउन सक्नुहुन्छ। त्यसकै लागि यो इक्जाम हुन्छ, सबै महानगरपालिका उपमहानगरपालिकामा हुन्छ, त्यसैले सबै स्टुडेन्टको लागि एकदम हेल्पफुल हुन्छ। अब त्यसकै लागि हामीले अनलाइन क्लास पनि गराइरहेको छौँ। त्यही महानगरको स्कलरसिप फोकस गरेर कसरी स्टुडेन्टले नाम निकालोस् भनेर हामीले के गरिरहेको छौँ, अनलाइन क्लास पनि गराइरहेको छौँ, जसमा तपाईँहरूको टोटल सिलेबस कभर गराउँछौँ। त्यहीँबाट तपाईँहरूलाई क्वेसन सोध्ने हो। त्यसैले तपाईँले यो क्लासमा जोइन भएर तपाईँले अझै के गर्न सक्नुहुन्छ, आफ्नो इन्ट्रान्स प्रिपेरेसन गर्न सक्नुहुन्छ र आफ्नो नाम निकाल्न सक्नुहुन्छ र फ्रीमै +2 पढ्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले के गर्नुपर्छ, हाम्रो क्लास जोइन गर्नको लागि चाहिँ 500 रुपियाँ टोटल फी हो, जसमा तपाईँले के गर्न सक्नुहुन्छ, 3 घन्टा लाइभ क्लास छुट्यो भने त्यसको रेकर्डेड भिडियो त पाइहाल्नुहुन्छ। विकली इक्जाम पनि हुन्छ। यही महानगरको मोडेलमा हामीले सधैँ शनिबार इक्जाम लिन्छौँ, त्यो पनि दिन सक्नुहुन्छ। क्वेसन ब्याङ्कहरू, पास्ट इयर क्वेसनहरू सबै पाउनुहुन्छ, त्यसमा टेन्सन छँदै छैन। टोटल फी 500 हो। इन्ट्रान्ससम्म क्लास हुन्छ। नयाँ क्लास हाम्रो 17 गतेबाट स्टार्ट हुन्छ, जोइन हुन सक्नुहुन्छ। यहाँ व्हाट्सएप नम्बर छ, यसमा अझै डिटेल बुझ्नु छ भने बुझ्न सक्नुहुन्छ। अब हामी धेरै कुरा नगरिकन क्वेसनहरू कस्तो आउँछ त त्यो हेरौँ है। हामीले पढाए जस्तै क्वेसन आउँछ। तपाईँले म पास्ट इयरको क्वेसन पनि अब 2-4 दिनमा भिडियो आउँछ, त्यो तपाईँहरूको पास्ट इयर क्वेसन टोटल हुन्छ, 100 वटा गराउँछु। त्योमा तपाईँले हेर्न सक्नुहुन्छ कस्तो क्वेसन आएको थियो, त्यो रियलमा आएको क्वेसन हुन्छ। योहरू मोडेल भयो, यस्तो आउँछ, तर एउटा गराउँछु पास्ट इयर क्वेसन। यो मोडेल क्वेसन कसरी बन्छ तपाईँले भन्नुहुन्छ, यो मोडेल क्वेसन त्यही पास्ट इयर क्वेसनहरू हेरेर र साइलेबस हेरेर बन्छ। अब किनभने साइलेबसभन्दा बाहिरको क्वेसन आउँदैन र पास्ट इयरको क्वेसन हेरेर त्यसको लेभल थाहा पाइहाल्छ, त्यो अनुसार यो मोडेल क्वेसनहरू बन्ने हो है। त्यसैले यही यस्तै क्वेसनहरू आउने हो। पास्ट इयर पनि गराइदिन्छु, 1-2 दिनपछि टेन्सन नलिनुहोस्। यहाँ हेर्नुहोस्, त्यसमा पनि यस्तै 100 वटा क्वेसन हुन्छ र त्यो सोधेको क्वेसन हुन्छ। अब यहाँ हेर्नुहोस्, 1 नम्बरमा के छ, खाली ठाउँ the bus had stopped at the bus stop we entered into the bus। यहाँ हेर्नुहोस्, यो कनेक्टिभ च्याप्टरको क्वेसन हो, तपाईँले बुझ्नु पर्यो के बस के हुन्छ, रुक्छ। बस रुकिसकेपछि हामी के गर्छौँ, बसमा इन्टर गर्छौँ। भन्नाले यहाँ कुन कनेक्टिभ युज गर्छ, आफ्टर भनेको के हुन्छ, पछि, यानि कि बस स्टपमा रुकेपछि त मात्रै हामी के गर्छौँ, इन्टर गर्छौँ। त्यसैले यसमा एन्सर के हुन्छ, सी नम्बरको आफ्टर। अब 2 नम्बरमा जाम, के छ, वी खाली ठाउँ stop smoking for our health। आफ्नो हेल्थ राम्रो गर्नको लागि के गर्नुपर्छ, स्मोकिङ बन्द गर्नुपर्छ, रोक्नुपर्छ। भन्नाले यस्तो निषेधवाला कुरा गर्यो भने जहिले पनि मस्टको युज गर्नुपर्छ। अब 3 नम्बरमा जाम, यहाँ के भनेको छ, the single word of a long journey on foot। पैदल यात्रा जुन गर्छ मान्छेहरूले त्यसलाई एउटा वर्डमा के भन्छ त, सबैलाई थाहा भएको कुरा के भन्छ, ट्रेक भन्छ। पैदल हिँड्नुलाई नै ट्रेकिङ गर्नु भन्छ। अब 4 नम्बरमा जाम, the word nationality. यो नेसनालिटी वर्ड के हो त, नाउन हो कि प्रनाउन हो कि एडभर्ब हो कि एडजेक्टिभ हो, तपाईँलाई थाहा हुनु पर्यो। यो नेसनालिटी भनेको के हो, नाउन हो। अब जाम अर्को क्वेसन 5 नम्बरमा, if he advised me. यहाँ हेर्नुहोस्, यो कन्डिसनलको इफ क्लाउजको क्वेसन छ, सब्जेक्ट प्लस के छ, V2 छ। अब इफ क्लाउजमा हाम्रो सब्जेक्ट प्लस V2 छ भने मेन क्लाउजमा के हुन्छ, हामीले त्यहीँ भर्नु छ। तपाईँलाई थाहै छ यहाँ सब्जेक्ट प्लस V2 छ भने यहाँ के हुन्छ, subject plus should would could मध्ये कुनै एउटा प्लस के V1 हुन्छ। अब यहाँ हेर्नुहोस्, त्यस्तो कहाँ छ त, हेर्नुहोस् यहाँ त एकैचोटि V2 छ, त्यो त हुँदै हुँदैन। Should would could त्यसपछि सुड अथवा वुड अथवा कुड, त्यसपछि के V1 हुनु पर्यो। अब यहाँ हेर्नुहोस् सुड त छ तर यहाँ के छ V2 छ, यो पनि हुँदैन। सुड छ V1 छ भन्नाले यही सी नम्बरको हाम्रो सही एन्सर हो। यो च्याप्टर वाइज कन्डिसनल पढ्दाखेरि त्यहाँ त क्लियर भइहाल्छ। अब 6 नम्बरमा जाऊँ, अ न्यू हाउस खाली ठाउँ 2 इयर्स अगो। यहाँ हामीलाई भर्ब राख्नु पर्यो। अब कुन भर्ब राख्ने त? हेर्नुहोस् सुरुमा सब्जेक्ट के छ? A new house. A new house छ जसलाई के बुल्टहरू के छ हाम्रो यहाँ बुल्टको विभिन्न फर्महरू दिएको छ भन्नाले अ न्यू हाउस सब्जेक्टमा छ। अ न्यू हाउसलाई के गरिरहेछ? बनाइरहेछ। यहाँ हेर्नु सब्जेक्टमा हाउस छ, जो हाउसले बनाउँदैन हाउसलाई बनाउँछ। के घरले त कसैलाई बनाउँदैन, घरलाई हामी मान्छेहरूले वर्करहरूले बनाउने हो भन्नाले यो सब्जेक्ट जुन छ त्यही माथि काम भइरहेछ। यहाँ सब्जेक्ट के हो? प्यासिभ रूपमा हो, यहाँ सब्जेक्टले काम गरिरहेको छैन। जस्तै यसमा हेर्नुहोस्, कहाँ म अर्को देखाइदिउँ भने चाहिँ कुनै सेन्टेन्स देखाइदिन्छु। जस्तै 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 कुनै राम्रो सेन्टेन्स, जस्तै यही we must stop smoking for our health. यसमा हेर्नुहोस् वी के छ? सब्जेक्ट छ। अब यो we subject छ, यो वीले यसमा काम गर्ने हो, वीले भन्नाले हामीले रोक्ने हो, स्मोक गर्न, स्मोकबाट बच्ने हो भन्नाले स्मोक भन्नाले धुम्रपान नगर्ने, हामीलाई रोक्नुपर्छ आफ्नो हेल्थको लागि भनेर भनेको। कसले रोक्नुपर्छ? हामीले। भन्नाले यहाँ सब्जेक्ट के हो? सब्जेक्ट एक्टिभ छ, त्यसैले यो एक्टिभ भोइसमा हो। हामीले जेनरली जुन सेन्टेन्स देख्छौँ सबै एक्टिभ भोइसमा हुन्छ जहाँ सब्जेक्टले काम गर्छ। तर यो सेन्टेन्समा हेर्नुहोस् अ न्यू हाउस छ, हाउसले काम गर्दैन, हाउस माथि काम गर्छ भन्नाले यो प्यासिभ के छ? सब्जेक्ट छ। यहाँ सब्जेक्ट माथि काम भइरहेको छ, सब्जेक्टले काम गरिरहेको छैन। त्यसैले हामीले यो सेन्टेन्स चिन्न सक्छौँ कि यो सेन्टेन्स के हो? प्यासिभ भोइसमा यो सेन्टेन्स जान्छ। र प्यासिभ भोइसमा जाँदाखेरि फेरि यहाँ हेर्नुहोस् के छ? 2 इयर्स अगो टाइम दिएको छ, यानि कि 2 इयर्स अगो हुँदाखेरि एक्टिभ भोइसमा के हुन्छ? यहाँ हेर्नुहोस् पास्ट टाइम दिएको छ भने एक्टिभ भोइसमा के हुन्छ? पास्ट के हुन्छ? सिम्पल पास्ट हुन्छ। तपाईँलाई थाहै छ पास्ट टाइम दिएको सिम्पलमा भने त्यो एक्टिभ भोइसमा पास्ट टाइम हुन्छ। र एक्टिभ भोइसलाई हामीले के भने मैले कि यो हामीलाई एउटा टाइम दिएको छ पास्ट टाइम भने यो पुरै सेन्टेन्स एक्टिभ भोइसमा के हुन्छ रे? सिम्पल पास्टमा हुन्छ। तर यो अहिले एक्टिभ भोइस होइन प्यासिभ भोइसमा छ, त्यसैले त्यो सिम्पल पास्टलाई हामीले प्यासिभ भोइसमा चेन्ज गर्दाखेरि के हुन्छ? त्यो वाज प्लस वाज अथवा वेयर, सब्जेक्ट अनुसार त्यो फरक हुन सक्छ, वाज अथवा वेयर प्लस के हुन्छ? V3 हुन्छ। त्यसैले यहाँ हामीले के टिक लगाउँछौँ? वाज अथवा वेयर प्लस V3 भन्नाले के हुन्छ? अ न्यू हाउस त सिङ्गुलर हो, त्यसैले वाज लाग्छ, वाज यहाँ छ सी नम्बरमा वाज प्लस V3। बुझ्नु भयो नि? यसरी बुझ्नुपर्छ, पहिला चिन्नु पर्यो यस्तो केसमा अब यो कुन भोइसमा छ, एक्टिभ भोइस छ कि प्यासिभ भोइस छ यो सेन्टेन्स, त्यसपछि त्यो अनुसार यहाँ लगाउने। नत्र तपाईँले सिम्पल धेरै दिमाग नलगाएर एकैचोटि 2 इयर्स अगो हो त्यसैले म के सिम्पल पास्ट लगाइदिन्छु र बुल्टमा टिक लगाइदिन्छु भनेर भन्नुभयो भने के हुन्छ? रङ हुन्छ। हामीलाई चिन्नुपर्छ, त्यसैले त प्रिपेरेसन गर्नु पर्यो अनि बिस्तारै सबै कुराहरू थाहा हुन्छ। 7 नम्बरमा चाहिँ के छ? द के छ? मेकानिस्ट गोट my car. यहाँ हेर्नुहोस् यो कजेटिभ वर्बको क्वेसन छ, यस्तै क्वेसनहरू आउने हो। धेरै क्वेसन 95% त ग्रामरकै कभर भएको हुन्छ, 5% यताउताबाट आउन सक्छ। त्यसैले ग्रामर त 10-11वटा च्याप्टर छ, त्यो त पुरै कभर गरेर जानै पर्यो एकदम रुल सहित। अब यहाँ हेर्नुहोस् गट पछि के छ? यहाँ अब्जेक्ट छ, गट पछि अब्जेक्ट छ भने सधैँ यहाँ V3 नै हुन्छ, त्यसैले के हुन्छ? बी नम्बरको रिपेयर्ड हुन्छ। अब जाऊँ 8 नम्बरमा, यहाँ के भनेको छ? I like खाली ठाउँ। यहाँ हेर्नुहोस् भर्ब फर्महरू दिएको छ, एउटा भर्ब छ लाइक, लाइकले सधैँ जिरोन्ड लिन्छ, तपाईँले बुझ्नु पर्यो। के अरे जेनरली लाइकले के लिन्छ? जेरोन्ड लिनुपर्छ, लिन्छ भनेर बुझ्नु पर्यो। जिरोन्ड भनेको के हुन्छ? भर्बमा के हुन्छ? भर्बमा आइएनजी जोडेकोलाई जिरोन्ड भन्छ, त्यो लिन्छ। यहाँ तपाईँले नत्र सोच्नुहुन्छ दुई दुईटा हाम्रो के आइहाल्छ, दुई दुईटा कसरी एकै ठाउँमा हाम्रो भर्बहरू आउन सक्छ। तर लाइक वर्ड भन्नाले लाइक भर्ब तपाईँले बुझ्नु पर्यो कि लाइक भर्बले के लिन्छ, त्यसपछि जिरोन्ड लिन्छ। र जिरोन्ड भनेको कुनै पनि भर्बमा आइएनजी जोड्नु भनेको त्यो फर्म हो। भन्नाले यहाँ हेर्नुहोस् डान्समा आइएनजी जोडेको छ, त्यसैले डान्सिङ यसको सही आन्सर हुन्छ, I like dancing. अब जाम अर्कोमा, सरिता इन्भाइट्स you, के अरे सरी फेरि पढेँ मैले question, Sarita invites your friends, यहाँ खाली ठाउँ छ। हेर्नुहोस् यहाँ हामीलाई के अरे रिफ्लेक्टिभ हामीलाई प्रोनाउनहरू दिएको छ। हामीलाई थाहा छ यदि सब्जेक्ट र अब्जेक्ट दुइटैमा सेम मान्छे छ, सेम कुरा छ भने के हुन्छ, सेम सब्जेक्ट र अब्जेक्ट सेम छ भने अब त्यो कुरा हुनसक्छ, मान्छे हुनसक्छ, जे पनि हुनसक्छ, सेम छ भने त्यति बेला हामीले यो प्रोनाउनहरूको युज गर्ने हो। तर यहाँ क्वेसनमा सरिता इन्भाइट्स your friends भनेको छ, यसमा यहाँ त खासमा हामीले केही भर्नै पर्दैन, तर खाली ठाउँ दिएको छ र भर्नै पर्छ भने यसमा हाम्रो एकदम नजिकको करेक्ट के हुन्छ भने चाहिँ your self हुन्छ है, your self. किनभने यो सब्जेक्ट भयो सरिता। हामीले जेनरली यिनीहरूको युज मैले भनिदिएँ कि सब्जेक्ट र अब्जेक्ट सेम छ भने, जस्तै I do my homework के अरे my self भन्नाले यहाँ सब्जेक्ट पनि आई छ र मैले आफै गरेँ, त्यसैले आईको my self भएको हो। तर यहाँ हाम्रो के अरे यसमा सरिताले इन्भाइट्स गर्छ, कसलाई गर्छ, आफ्नो फ्रेन्ड्सहरूलाई। अब फ्रेन्ड्सहरूलाई इन्भाइट गर्छ, उसले आफैले आफैलाई त इन्भाइट गरेको छैन, फ्रेन्ड्सहरूलाई इन्भाइट गरेको छ। त्यति बेला अब यहाँ हामीलाई टिकै लगाउनु पर्यो भने फ्रेन्ड्सहरूको लागि, आफूसहित फ्रेन्ड्सहरूको लागि, सबैको लागि हामीले एउटा प्लुरलको रूपमा your सेल्फमा टिक लगाउन सक्छौँ। अब जाम 10 नम्बरमा, खाली ठाउँ अ ब्युटिफुल गर्ल सिज। हामीले यो थाहा छ एक्सक्लामेटरी हाम्रो के छ, यो एक्सक्लामेटरी हाम्रो सेन्टेन्स छ जसमा हामीले युज के गर्छौँ, what a beautiful girl she is भन्नाले कहाँ छ यहाँ सी नम्बरमा, what a beautiful girl she is. अब हेरौँ यो 11 नम्बरमा के छ, I have not meet my father खाली ठाउँ लास्ट सन्डे। यहाँ हेर्नुहोस् के छ, यो कुन टेन्समा छ, have plus V3 छ भन्नाले यो प्रेजेन्ट पर्फेक्ट र प्रेजेन्ट पर्फेक्टमा यहाँ फोर अथवा सिन्स मात्रै लाग्छ प्लस टाइमसँग, र यो लास्ट सन्डे भनेको पोइन्ट अफ टाइम हो, त्यसैले सिन्स लाग्छ। यहाँ जाम बाई नेक्स्ट विक, यहाँ हेर्नुहोस् यो बाई प्लस के छ, फ्युचर टाइम छ, त्यति बेला के हुन्छ, बाई प्लस फ्युचर टाइम छ भने टेन्स युजमा यो पनि पढेको, तब हुन्छ फ्युचर पर्फेक्ट भन्नाले स्याल have return हुन्छ, वीसँग स्याल लाग्छ। अब जाम अर्कोमा, यहाँ हेर्नुहोस् आर्टिकलको क्वेसन, खाली ठाउँ x-ray machine is in my clinic. यहाँ हेर्नुहोस् एक्सरेमा केही तोकेको केही आइडेन्टिफाई गरेको छैन भन्नाले यसमा ए अथवा एन मात्रै लाग्छ। अब यसमा ए र एन मध्ये कुन लाग्छ त, एक्सरे उच्चारण गर्नुहोस्, एक्सरे भन्नाले एक्सरे एबाट सुरु हुन्छ र अदेखि असम्म बिचमा पर्ने उच्चारण गर्दाखेरि अदेखि असम्म यदि आएको छ भने त्यति बेला हामी एनको युज गर्छौँ, बाँकी सबैमा ए को युज गर्छौँ। यहाँ एक्सरे त एबाट भयो, ए भनेको त अ र अको बिचमै ए छ भन्नाले यसमा के हुन्छ, एन हुन्छ। अब जाम 14 नम्बरमा, the lion was ready to खाली ठाउँ the mouse. के हुन्छ यसमा त, के गर्न, यसमा हामीलाई थाहा छ टु पछि के हुन्छ अरे, यहाँ भर्बहरू छ, टु पछि के हुन्छ, V1 हुन्छ र लायन के हुन्छ, मार्नको लागि रेडी हुन्छ भन्नाले किल हुन्छ यसमा सही आन्सर। किनभने उसले बचाउने या केही उसलाई प्रोमिस माउसलाई त गर्दैन, उसले माउस खान्छ, मुसा खान्छ भने मार्नको लागि रेडी होला। अब यहाँ 15 नम्बरमा जाम, the synonym of the word के अरे मर्सी भन्नाले यसको साइनोनिम वर्ड के हो त, तपाईँलाई थाहै छ यसको के हुन्छ, काइन्डनेस हुन्छ, दयालु। अब हेर्नुहोस् अर्कोमा, टेक the umbrella के भनेको छ यहाँ हाम्रो टेक the umbrella भन्नाले इम्परेटिभ सेन्टेन्स छ, पहिला इम्परेटिभ सेन्टेन्स आयो त्यसपछि सधैँ सिम के हुन्छ अरे प्रेजेन्ट कन्टिन्युअस हुन्छ, के हुन्छ प्रेजेन्ट कन्टिन्युअस भन्नाले अब subject plus is am are plus V4 भन्नाले इज र के छ रेनिङ छ, यो हाम्रो सही एन्सर भयो। अब जाऊँ अर्कोमा, सी अराइभ्ड here, अनि त्यसपछि यहाँ हामीलाई प्रिपोजिसन राख्नु पर्यो। यो 16 डिसेम्बर 2004 2004 भनेको छ, एउटा डेट दिएको छ, एक दिनको डेटलाई हामीले के लगाउँछौँ, अनको युज गर्छौँ। एक दिनको डेट छ हेर्नु 16 डिसेम्बर 2004 भनेको एक दिन कुनै होला र एक दिनमा हामी सधैँ अन लगाउँछौँ। अब जाऊँ 18 number, the teacher was writing notes while the students खाली ठाउँ देम डाउन। यहाँ हेर्नुहोस् वाइल छ भने दुइटै सेन्टेन्स केमा हुन्छ, अब यो प्रेजेन्टमा छ भने यो पनि प्रेजेन्ट, यो पास्टमा छ भने यो पनि पास्ट। अब त्यसैले यहाँ सुरुमा the teacher was writing notes, भन्नाले पास्टमा छ। अब अर्को पनि हामीले पास्टमै लग्नु पर्यो र पास्ट यहाँ एउटा मात्रै सी नम्बरमा छ, सी नम्बरको सही एन्सर भयो। अब जाम 19 नम्बरमा। यहाँ हेर्नुहोस् के छ, the teacher was writing notes while the student खाली ठाउँ देम डाउन भनेको छ। भन्नाले टिचरले नोट लेखिरहेको थियो। यहाँ पनि हेर्नु सेम अगाडि जस्तै छ क्वेसन, मात्रै अप्सन फरक छ। अगाडिमा तिनवटा के थियो हाम्रो, हेर्नुहोस् यो V1 V5 थियो र टु वर्क थियो, यिनीहरू त पास्टमा छँदै थिएन, त्यसैले हामीले आँखा बन्द गरेर पास्टवालामा टिक लगाइदियौँ। तर यहाँ हेर्नुहोस् यहाँ तिन तिनवटा पास्टमा छ, यो मात्रै पास्टमा छैन, त्यसैले यो टिक त हुँदै हुँदैन। अब यसमा यो ठिक त हुँदै हुँदैन। अब यसमा के, यसमा पनि V2 मै टिक लगाइदिने त। हेर्नुहोस् यहाँ वाइल छ र वाइलले के जनाउँछ, यसमा त अब एउटै अप्सनमै थियो पास्ट, त्यसैले त्यसमा टिक लगाएको हो, नत्र यसमा हाम्रो सेन्स के हुन्छ। यसमा हेर्नुहोस् वाइलले के जनाउँछ कि दुईटा एक्सनहरू के भइरहेछ, सँगसँगै भइरहेको छ। टिचरले पनि नोट लेखिरहेछ, त्यो सँगसँगै जस्तै मैले लेखिरहेको छु त्यो सँगसँगै तपाईँहरू पनि के गरिराख्नु भएको छ, तपाईँहरू पनि त्यो लेखिराख्नु भएको छ। यहाँ पनि त्यही कुरा भनेको छ। जब टिचरहरू लेखिरहेको थियो नोट्स तब के भयो, त्यति बेला नै स्टुडेन्टहरू पनि त्योलाई सारिरहेको थियो आफ्नो कपीमा। भन्नाले के हुन्छ त, सारिरहेको थियो भन्नाले यसमा हामीले यहाँ पनि हाम्रो जुन टेन्समा छ, यहाँ पास्ट केमा छ, पास्ट हाम्रो के पास्ट कन्टिन्युसमा छ भने यो पनि पास्ट कन्टिन्युसमा सबभन्दा राम्रो एन्सर हुन्छ। भन्नाले के हुन्छ, the students were taking them down, यसको करेक्ट एन्सर हुन्छ है। अब जाम अर्कोमा, किन भन्नुहुन्छ भने वाइलले दुईटा सिमिल्टेनियसली घटनाहरू जनाउँछ। यहाँ टिचरहरूले लेखिरहेको थियो, सँगसँगै स्टुडेन्टहरूले पनि त्यो सारिरहेको थियो, त्यसैले यो हाम्रो पास्ट कन्टिन्युस छ भने यो पनि हाम्रो पास्ट कन्टिन्युसमै जान्छ। अब जाम 20 नम्बरमा, he went to England in order, he के अरे वेन्ट है, went to England in order that he खाली ठाउँ अ जर्नलिस्ट भनेर भनेको छ। यसमा पनि इन अर्डर that छ, त्योभन्दा पहिला यहाँ के छ, वेन्ट भन्नाले सब्जेक्ट प्लस V2 छ, यहाँ पनि पास्टमा छ। पास्टमा फर्स्ट सेन्टेन्स आइसकेपछि इन अर्डर पछि अर्को पनि पास्टमै जान्छ। अब यहाँको मध्ये हेर्नुहोस्, मे के हो, पास्ट होइन, मेको माइट पास्ट फर्ममा जान्छ, यो स्याल त फ्युचर भइहाल्यो। अब र यो should र माइट, should हामीले कसैलाई अब केही भनिरहेको छौँ, एक्सप्रेस गरिरहेको छौँ त्यति बेला युज गर्छौँ, त्यसैले मेको हाम्रो माइट भनेको पास्ट फर्म हो, पास्ट फर्म यसमा करेक्ट हुन्छ डी नम्बरको। अब जाम अर्को क्वेसनमा, यहाँ हेर्नुहोस् के छ, टेक the umbrella, फेरि अगाडि जस्तै क्वेसन आयो, यो रिपिट भइसकेको छ, सरी। अब त्यसपछि के छ, यो हाम्रो सी अराइभ here, यो पनि रिपिटेड छ, अगाडि आइसकेको थियो, आउनु भइहाल्छ यसमा। He went to England, यो पनि रिपिटेड छ, दुई चारवटा मिस्टेकले रिपिट भइसकेको थियो यो तिनवटा, सरी। अब हेर्नुहोस् यहाँ the active form of, यहाँ हेर्नुहोस् प्यासिभ भोइस फेरि दिएको छ, by whom was it broken, by whom was it broken हामीलाई दिएको छ र त्यसको के बनाउनु पर्यो, एक्टिभ भोइस बनाउनु पर्यो। हामीलाई थाहा छ बाई हुम कति बेला लेख्छौँ प्यासिभ भोइसमा, जब डब्लुएच के अरे हुवाला हामीले डब्लुएच क्वेसनको यदि प्यासिभ भोइस बनाइरहेको छौँ भने बाई हुमको युज गर्छौँ, त्यसैले हु लेखिदिए सबभन्दा पहिला। अब त्यसपछि के गर्छौँ, यहाँको प्यासिभ भोइसमा हेर्नुहोस् के भएको हुन्छ त, सब्जेक्ट आएको हुन्छ कहाँबाट, अब्जेक्टबाट। त्यसैले यो सब्जेक्ट त लेख्नै भएन, किनभने यो सब्जेक्ट त अब अब्जेक्टमा लानु परिहाल्यो फेरि, किनभने प्यासिभबाट एक्टिभ बनाइरहेको छौँ। त्यसैले अब यसको तपाईँले खोज्नुहुन्छ अब्जेक्ट एकैचोटि डाइरेक्ट, र तपाईँलाई थाहै छ बाई हुममा भन्नाले डब्लुएच क्वेसनमा हुवाला सेन्टेन्स छ, डब्लुएच हुवाला छ भने त्यसमा सब्जेक्टै हटाएको हुन्छ। त्यसैले यसको एक्टिभ भोइस बनाउँदाखेरि यसमा के अरे सब्जेक्ट आउँदै आउँदैन, डाइरेक्ट हामीलाई भर्ब लेख्नुपर्छ। तपाईँलाई जसले भोइस पढेको छैन त्यसलाई त के के हो के हो जस्तो लाग्न सक्छ, त्यो च्याप्टर वाइज पढ्दाखेरि हामी गरिहाल्छौँ, टेन्सन नलिनुहोस्। जो जसले अलिअलि पढाएको छ त्यसको लागि भन्दैछु, नत्र त्यो हामीले च्याप्टर वाइज पढाउँदा त पढाइहाल्छौँ, टेन्सन लिनु पर्दैन। युट्युबमा अहिले पनि छँदैछ, फ्रीमै पढ्न सक्नुहुन्छ त्योहरू च्याप्टर वाइज पनि। अब हेर्नुहोस् त्यसपछि के लेख्छौँ, हु पछि एकैचोटि डाइरेक्ट हामीले भर्ब लेख्छौँ र भर्ब यहाँ हेर्नुहोस् यसमा के छ, वाज छ, के अरे by whom was it. Was भनेको के हो, वाज भनेको यो हाम्रो वाज भनेको यो के को चेन्ज भएको होला त, यो हाम्रो वाज भनेको प्यासिभमा वाज लेखेको छ भने यो डिडको चेन्ज भएको होला वाजमा भन्नाले त्यसपछि by whom was it broken छ।
हेर्नुहोस्, वाज भनेको डिडको चेन्ज भएको हुन्छ, किनभने डिड भन्नाले फेरि के सिम्पल पास्ट भन्नाले सिम्पल पास्ट चेन्ज हुन्छ वाज प्लस V3 मा। अगाडि पनि भनेको थिएँ। एक्टिभ भोइसमा के हुन्छ रे? एक्टिभ भोइसमा सिम्पल पास्ट हुन्छ भने त्यो केमा गइहाल्छ? वाज प्लस V3 मा। यहाँ वाज प्लस V3 छ भने यसलाई अब हामी एक्टिभ भोइसमा चेन्ज गर्छौँ भने सिम्पल पास्टमा लग्छौँ। र सिम्पल पास्टमा के हुन्छ? सिम्पल पास्टमा त V2 मात्रै युज हुन्छ, V2 मात्रै युज हुन्छ। त्यसैले के हुन्छ? ब्रोक हुन्छ, BROK। तपाईँले भन्नुहुन्छ सर क्वेसन छ यसमा त एक्सिलरी भर्ब पनि चाहियो, तर WH क्वेसनमा जसमा पनि हु क्वेसनमा हामीलाई एक्सिलरी भर्ब चाहिँदैन। यो हामीले सिम्पल प्रेजेन्टमा र सिम्पल पास्टमा है, सिम्पल प्रेजेन्ट र सिम्पल पास्टमा WH question मध्ये पनि हुमा चाहिँदैन, त्यो तपाईँले पढ्नुभयो होला। त्यसैले who broke र त्यसपछि के हुन्छ? त्यसपछि यो अब एकैचोटि अब्जेक्ट लेख्नु पर्यो, यहाँको सब्जेक्टलाई अब्जेक्टमा चेन्ज गरिदिनु पर्यो भन्नाले इट भयो। Who broke it यसको एन्सर जुन बी नम्बरमा छ, बी नम्बरको सही एन्सर भयो। अब BROK broke. अब त्यसपछि 25 नम्बरमा जाऊँ। Someone told the students a story, it means खाली ठाउँ। यसमा हेर्नुहोस्, यहाँ पनि यो समवन टोल्ड, समवन के गरिरहेछ भनिरहेको छ भन्नाले यो एक्टिभ भोइसमा छ। अब यसलाई बनाउनु पर्यो कि प्यासिभ भोइसमा। प्यासिभ भोइसमा के हुन्छ? यो स्टुडेन्टहरूले भनिरहेको छैन, स्टुडेन्टहरूले सुनिरहेको छ भन्नाले त्यो स्टुडेन्टहरूलाई कसैले भनिरहेको छ भन्नाले यिनीहरू प्यासिभ फर्ममा छ। अब यसको करेक्ट प्यासिभ फर्म के हुन्छ त? सबभन्दा पहिला अब्जेक्टलाई सब्जेक्टमा चेन्ज गर्नु पर्यो, जुन सबैमा गरेको छ, ठिक छ। त्यसपछि टोल्ड भनेको छ V2 भनेको छ, V2 छ भने केमा चेन्ज गर्छु? Was plus V3। कहाँ छ वाज प्लस V3? Was अथवा वेयर पनि हुन सक्छ त, यदि यो प्लुरल छ भने। अहिले प्लुरल छ भने वाज होइन वेयर हुन्छ, जुन वेयर यहाँ मात्रै छ भन्नाले सी नम्बरको हाम्रो सही एन्सर भयो। Before the policeman came, came छ है, के भनेको छ? Before the policeman came the thief, यहाँ खाली ठाउँ, यहाँको अप्सन मेरो सबै रङ छ, त्यसको यहाँ छ है, त्यो पनि अलि मिस्टेक भएको छ, यहाँ छ त्यो क्वेसन है। Before the policeman came the thief के खाली ठाउँ छ, नो अवे रन्स अवे के हुन्छ त? अब हेर्नुहोस् यो केम हो। अब पुलिस आउनुभन्दा पहिला के भइसक्यो होला त? यहाँ के भन्न खोजेको? चोर भागिसकेको थियो। हेर्नुहोस् यहाँ चोर के भइसकेको थियो? पुलिस आउनुभन्दा पहिला नै चोर भागिसकेको थियो। भागिसकेको थियो भन्नाले के त्यो अब काम फिनिस भइसकेको थियो भन्नाले त्यति बेला यो पास्टमा छ भने अर्को पनि पास्टमै हुन्छ र त्यो पनि पास्टमा पनि काम फिनिस भइसकेको भन्नाले पास्ट पर्फेक्टमा भन्नाले ह्याड रन अवे हुन्छ। ह्याड रन, ह्याड होइन है, ह्याड रन यहाँ पनि अवे पनि हुन्छ भन्नाले हाम्रो डी नम्बरको सही एन्सर भयो। अब जाऊँ 28 नम्बरमा। The Atlantic oceans is खाली ठाउँ बिगेस्ट ओसेन। हेर्नुहोस् बिगेस्ट यो इएसटी लागेछ भने सबभन्दा अगाडिमा के राखिदिने? द राखिदिने, त्यसमा आर्टिकलमा टेन्सनै लिनु पर्दैन। यो बिगेस्ट होस् लार्जेस्ट होस् इएसटी लाग्ने बित्तिकै त्यसको अगाडि द राखिदिने। अब जाम अर्कोमा के छ? The girl spoke in खाली ठाउँ के रे भोइस। अब के यसमा के हुन्छ? The girl spoke in a loud voice हुन्छ है, अ लाउड भोइस मात्रै हुन्छ, लाउडर लाउडेस्टहरू केही हुँदैन। अब जाम अर्कोमा the word के रे, the world होइन वर्ड है, the word difficult has the principal stress on the खाली ठाउँ साइलेबल्स भनेको छ। अब हेर्नुहोस् कसमा सबभन्दा धेरै स्ट्रेस पर्छ त? यो हेर्नुहोस् यसको कतिवटा साइलेबलहरू हुन्छ? तिनवटा हुन्छ। के रे डिफिकल्ट, यसलाई तिनवटा टुक्रा टुक्रामा हामी उच्चारण गर्छौँ। डिफ डिफ के अरे डिप अनि त्यसपछि एफ डिफी अनि त्यसपछि के कल्ट, यसरी तिनवटा यसको साइलेबल्सहरू हुन्छ। र सबभन्दा मेन जसमा सबभन्दा जोडले स्ट्रेस हामी बोल्दाखेरि सबभन्दा जोडले यो मध्ये कुन बोल्छौँ? डिफिकल्ट भन्नाले डिफी नै सबभन्दा जोडले बोल्छौँ भन्नाले यसको सही एन्सर फर्स्ट नै हुन्छ है। अब योहरू पनि तपाईँले सोध्न सक्छ, यसको कतिवटा वर्ड दिन्छ, वर्डको कतिवटा साइलेबल छ भन भनेर सोध्न सक्छ, यही प्रिन्सिपल स्ट्रेसहरू सोध्न सक्छ, यस्तो पनि आउन सक्छ है। अब हामी यो 31 को साइन्सको क्वेसनमा, अब साइन्सको आइसक्यो, के छ? Leaves of xerophytic Plant are modified into thorns भन्नाले त्यसको प्लान्टको पातहरू के हुन्छ, त्यसको काँडाहरू पातमा भएको हुन्छ। यस्तो प्लान्टहरू कहाँ पाउँछ त? यिनीहरू पानी कम भएको ठाउँहरूमा भन्नाले मरुभूमिहरूमा पाइन्छ। त्यो किन भएको हुन्छ भनेर सोधेको छ। किनभने अब त्यसको हामीले पानी कम त्यसको ट्रान्सपिरेसन होस् भन्नाले बाफ बनेर पानी त्यसको पातबाट नउडोस्, किनभने त्यहाँ पानी कम पाउँछ। अब पानी कम पाउँछ भने त्यो पनि पातबाट बाफ बनेर सबै उडिसक्यो भने त त्यो बिरुवालाई धेरै पानी चाहिन्छ। त्यसैले कम पानी युज गर्नको लागि त्यसैले के टु रिड्युस ट्रान्सपिरेसन भन्नाले पानी बाफ बनेर पातबाट नउड्नको लागि के भएको हुन्छ, leaf of xerophyte plant are modified into thorns. अब जाम अर्को क्वेसनमा, यहाँ के छ, scientific name of human beings तपाईँलाई थाहै छ। अब त्यसपछि हामी अर्कोमा जाम, aqua regia is the mixture of, कसको मिक्सचर हो? यहाँ पनि अलि मिस्टेक भएछ, कन्सन्ट्रेसन हुन्छ है, यहाँ कन्सन्ट्रेसन के अरे 3 part of concentration HCl hydrochloric acid र 1 पार्ट अफ कन्सन्ट्रेसन के अरे HNO3 मिलेर अक्वारेगिया बनेको हुन्छ। अब जाम अर्कोमा, which of the following the vector quantity, सबैलाई थाहा भएको यो स्केलर हो, यो पनि स्केलर हो, यो पनि स्केलर हो। स्पिडको भेलोसिटी हुन्छ भेक्टर र डिस्टेन्सको तपाईँलाई थाहा छ डिस्प्लेसमेन्ट हुन्छ भेक्टर क्वान्टिटी। त्यसैले र मास पनि के हो, यो स्केलर हो र वेट हाम्रो भेक्टर क्वान्टिटी हो। अब जाम यो क्वेसनमा, यहाँ हेर्नुहोस् के भनेको छ, the mass of 4 moles of ammonium sulphate, 4 mole ammonium सल्फेटको मास कति हुन्छ भनेर सोधिरहेछ। त्यसको लागि हामीलाई थाहा छ पहिला अमोनियम सल्फेटको मोलिकुलर मास निकाल्ने, जति मोलिकुलर मास अमोनियम सल्फेटको हुन्छ त्यसको 4 गुणा त्यसको 4 मोल्सको हुन्छ। कति सिम्पल। त्यसको लागि पहिला अमोनियम सल्फेटको मोलिकुलर मास निकालौँ। कसरी निकाल्छ? यसको मोलिकुलर फर्मुला के हो त अमोनियम सल्फेटको? के हो? NH4 को होल 2 SO4 हो अमोनियम सल्फेटको मोलिकुलर फर्मुला। अब मोलिकुलर फर्मुला थाहा छ भने यसको मोलिकुलर मास पनि निकाल्न सक्छौँ। कसरी? यसको सबैको हामी के राख्ने, एटमहरूको एटमिक मास राख्ने। अब एटमहरूको एटमिक मास राखौँ त नाइट्रोजनको कति हुन्छ सबै याद गर्नुभयो होला, ट्रिक हुन्छ, छुट्टा छुट्टै याद गर्नु पर्दैन। यो 7 नम्बरमा पर्छ, यसको दोबर 14 भयो, सबैको दोबरै हुन्छ भने छैन। यहाँ हेर्नुहोस् हाइड्रोजन 1 नम्बरमा पर्छ, तर यसको के हुन्छ, यसको हाइड्रोजनको एटमिक मास 1 हुन्छ। सबैको के हुन्छ, हामीले यसरी पढेको हुन्छौँ कि जसको इभेन छ भने के गर्ने, दोबर गरिदिने, अड छ भने दोबर गरेर 1 जोडिदिने। तर कुनै कुनै अपवाद पनि भइहाल्छ, त्यो हामीले पिरियोडिक टेबल पढ्दाखेरि राम्रोसँग बुझ्छौँ। अनि त्यसपछि हेर्नुहोस् यो चारवटा छ, त्यसैले यो हाइड्रोजन एउटाको भयो हाम्रो एटमिक मास 1, तर यो चारवटा छ त्यसैले 4ले मल्टिप्लाई, यो टोटल दुईटा छ त्यसैले 2ले पनि मल्टिप्लाई। र त्यसपछि प्लस सल्फर कति नम्बरमा छ 16, त्यसैले यसलाई 2ले मल्टिप्लाई गर्दा 32। त्यस्तै अक्सिजन 8 नम्बरमा छ, त्यसलाई पनि 2ले मल्टिप्लाई गर्दा 16, यसको के हुन्छ एटमिक मास हुन्छ। त्यो चारवटा छ त्यसैले 4ले मल्टिप्लाई। क्यालकुलेसन गरौँ, यो 14 4 18 दुना कति हुन्छ 36, त्यसपछि यो 32 र त्यसपछि यो 64। अब यो 60 के भयो 68 भयो र यो 64 भयो, यो कति भयो हाम्रो 100 6 6 12 8 4 12 भन्नाले 132 भयो। अब यो हाम्रो atomic mass sorry molecular mass आइसक्यो अमोनियम सल्फेटको, 4 मोलको चाहियो, त्यसैले 4ले मल्टिप्लाई गरिदिउँ। 4ले मल्टिप्लाई गर्दा कति हुन्छ त यो 400 4 तिया 12 भन्नाले 520 र 4 दुना 8 528 भन्नाले ए नम्बरको हाम्रो सही एन्सर भयो। बिना क्यालकुलेटरै सबै काम भइहाल्छ, क्यालकुलेटर लान पनि दिँदैन महानगरको धेरै इक्जामहरूमा। अब जाऊँ 36 नम्बरमा, if the distance between two bodies is reduced के अरे reduced to half the force of attraction between them. दुईटा बडिजहरू छ, तिनीहरूको के गर्यो रे डिस्टेन्स के गर्यो, पहिला डिस्टेन्स केही होला, डिस्टेन्सलाई मैले डी नै मानिदिएँ। त्यति बेला यिनीहरूको अट्र्याक्सन फोर्स भन्नाले ग्राभिटेसनल फोर्स भयो, त्यो के हुन्छ G into M1 M2 by D square हुन्छ। यो फोर्स थियो पहिला, तर यसको डिस्टेन्स अब के गरिदिए आधा गरिदिए भन्नाले अब डिस्टेन्स यसलाई आधा भन्नाले डी बाई 2 गरिदिए। त्यति बेला फोर्स के भइहाल्छ, त्यति बेला भइहाल्छ G into M1 into M2, distance मैले आधा गरेँ त्यसैले डी बाई 2 राख्नु पर्यो, त्यसको होल स्क्वायर। क्यालकुलेसन गर्नुहोस्, मासहरू सेम छ है, मात्रै डिस्टेन्सलाई चेन्ज गरेको छु, डी स्क्वायर बाई यो 2 को स्क्वायर भन्नाले 4। अब अझै हेर्नुहोस् GM1 M2 by यो पुरै यो तलकोलाई म के गर्छु, माथि लग्छु। माथि लग्दाखेरि के हुन्छ, यो माथि लग्दाखेरि यो उल्टेर 4 माथि जान्छ, डी स्क्वायर तल जान्छ। र यसको एन्सर हेर्नुहोस् हाम्रो के हुन्छ, मैले यहाँ लेखेँ है, त्यही कुरा यहाँ लेखेँ GM1 M2 र 4 लेखेछ मल्टिप्लाई, मैले 4 अगाडि लेखिदिएँ र तल डी स्क्वायर छ। भन्नाले पहिला यो फोर्स थियो, अहिले यो आइरहेछ। यहाँ यो हेर्नुहोस् र यहाँको यो हेर्नुहोस् सेम छ, मात्रै 4 गुणाले बढी भएको छ। भन्नाले के यो के हुन्छ, इन्क्रिज हुन्छ 4 टाइमले यदि डिस्टेन्स आधा गरियो भने। तपाईँले यो गर्नु पर्दैन, इक्जाममा सम्झेर जानुपर्छ। आधा भयो भने 4 टाइमले इन्क्रिज हुन्छ, दोबर भयो भने 4 टाइमले डिक्रिज हुन्छ। यसरी तपाईँले यो क्वेसनबाट यो गरेर हेर्नु पर्दैन, तपाईँले अहिले त सिकाउनको लागि गरेर हेराइदिएको, दिमाग लगाएरै बुझ्नु पर्यो, त्यो तपाईँको काम। आफै यिनीहरू त आफै मनमै क्यालकुलेसन गर्न सक्नुहुन्छ, लेखेर त गर्नु पर्दैन। अब जाऊँ अर्कोमा, which of the following substance freeze from bottom. तलबाट कुन कुरा जम्छ भनेर भनेको छ। पानीहरू त सबै माथिबाट जम्छ, मात्रै घी यहाँको मध्ये के हो जुन तलबाट जम्न सुरु हुन्छ। अब जाऊँ अर्को, के भनेको छ, A cork is floating with the some part out of water and some part in water. एउटा बिर्को थियो केहीको, त्यो के भइरहेको छ, यहाँ फिगर बनाइदिए। एउटा बिर्को छ जसको आधा पार्ट के छ पानीभित्र छ, आधा पानी बाहिर छ। अब हामीलाई के भनेको छ यहाँ गिभेन फिगर नदियोस् दियोस् मतलब भएन, मैले बनाइदिएँ। अब त्यसपछि यहाँ के हुन सक्छ त, के volume of cork is equal to volume of displace water हुन्छ त? यो यसको जति भोल्युम छ यो क्रकको, यो टोटल भोल्युम त्यति बराबर त्यसले पानी डिस्प्लेस गरेको हो त? होइन। हेर्नुहोस् पानी कति डिस्प्लेस गर्छ, जति डुबेको हुन्छ नि त्यति भोल्युम बराबर मात्रै डिस्प्लेस गर्छ भन्नाले ए नम्बरको गलत हो। अब हेर्नुहोस् यहाँ भनेको छ volume of immersed part of cork is equal to volume of displace water हो, यो कुरा सही छ। जति भोल्युम डुबेको छ त्यति भोल्युम बराबरको पानी डिस्प्लेस गरेको हुन्छ। अब सी नम्बरको पनि हेरौँ, एउटै आत्तिएर कुनै एउटामा अब सही लाग्यो भने त्यसमै लगाइदिने भने हुँदैन। अब तपाईँले यो बीको त हेर्नुभयो सही छ, यसमै टिक लगाएर अगाडि बढ्दा कहिलेकाहीँ रङ पनि हुनसक्छ। लास्टमा यदि तपाईँलाई अल अफ the above अथवा ए एन्ड बी अथवा बी एन्ड सी करेक्ट भनेर भन्न सक्छ त्यति बेला। त्यसैले सबै क्वेसनको अप्सनहरू पढ्दा एकदम राम्रो हुन्छ। सीको पढौँ, mass of immersed part of cork is equal to mass of displaced water भनेको छ। जति यो इमर्ज पार्ट छ त्यसको मास बराबर वाटर डिस्प्लेस गर्छ त होइन। हेर्नुहोस् यसको टोटल यो बिर्कोको जति मास होला त्यति बराबर पानी जहिले पनि डिस्प्लेस गर्छ यदि यो के पानीमा इमर्ज छ, तैरिरहेको छ भने। भन्नाले टोटल यो मास छ त्यति बराबरको पानी डिस्प्लेस गरेको होला भन्नाले यो रङ छ, त्यसैले बी नम्बरकै एन्सर भयो, अल अफ the above पनि भएन। अब जाऊँ अर्कोमा, on which factor does the upthrust exerted by liquid depend. हेर्नुहोस् अपथ्रस्ट भनेको के, वाटरमा कुनै सामान राख्नुभयो, वाटरमा कुनै सामान राख्नुभयो भने वाटरले के गर्छ, त्यसलाई अब त्यो सामानलाई भित्र नछिर्न दिनको लागि फोर्स लगाउँछ, अपोजिट फोर्स। यो सामान वेटको कारण तल आउन खोज्छ र पानीले त्यसलाई माथि धकल्न खोज्छ, त्यही माथि धकल्ने फोर्सलाई नै अपथ्रस्ट फोर्स भन्छ। र त्यो केमा निर्भर हुन्छ, त्यो डेन्सिटी अफ लिक्विडमा निर्भर हुन्छ। त्यसैले एउटामा टिक लगाएर अगाडि बढ्नु पर्दैन, सबै पढौँ, यो पनि ठिक एन्सर हो। तर भोल्युम अफ इमर्ज बडी यसको भोल्युममा पनि डिपेन्ड गर्छ, जति धेरै भोल्युम त्यति धेरै अपथ्रस्ट फोर्स लगाउँछ, त्यसैले यसमा पनि डिपेन्ड गर्छ। हेर्नुहोस् एक्सेलरेसन ड्यु टु ग्राभिटी, अब अर्थको ग्राभिटीमा पनि भर पर्छ, जति धेरै ग्राभिटी त्यति के लाग्छ, त्यति त्यो के हुन्छ असर गर्छ त्यो अपथ्रस्ट फोर्समा। ग्राभिटी धेरै भयो भने के हुन्छ, धेरै वेटले यो अब्जेक्ट तल खस्न ट्राई गर्छ, त्यसैले अपथ्रस्ट फोर्समा के हुन्छ यो यसले पनि प्रभाव पार्छ। भन्नाले यसको एन्सर के हो, यसको अल अफ the above यसको एन्सर हुन्छ, तिनवटैले प्रभाव पार्छ। अब जाम अर्कोमा, 1 किलो के अरे kilowatt hour is equal to कति हुन्छ? हेर्नुहोस् 1 किलो वाट भन्नाले कति भयो, 1000 वाट। तर 1 किलो वाट मात्रै भनेको छैन, आवर पनि भनेको छ। आवर भन्नाले के भयो, यसमा हामीलाई यसमा 1 आवरले मल्टिप्लाई पनि गर्नु पर्यो। 1 आवर भन्नाले कति भयो त, 3600 सेकेन्ड। 1 आवरमा कति हुन्छ भन्नुहोस् त, अब किन त्यो म गर्छु भनेर त्यो पनि सम्झाइदिन्छु। यहाँ सबै एन्सरमा जुल जुल छ। वाट भनेको के हो? वाट भनेको पावरको युनिट हो। वाटको हामीले वाट भनेको पावरको युनिट हो। पावर भनेको के हुन्छ? वर्क। पावर भनेको के हुन्छ? Work by time. Work भनेको के हो? जुल। टाइम भनेको के हो? वर्क भनेको के अरे? जुल हो। र टाइम भनेको के हो? सेकेन्ड हो। यसको युनिट, एसआई युनिट है। त्यसैले मलाई जुलमा चाहियो भने यसमा के गर्नु पर्यो? यसरी बुझ्दा नि भयो। किलोवाट our मलाई सोधेको छ भने आवरले मल्टिप्लाई गर्नु पर्यो र आवरले मल्टिप्लाई हामी त गर्छौँ, तर आवरले वानले मल्टिप्लाई गरेर त भएन। यहाँ जुल पर सेकेन्ड हुन्छ, त्यसैले मल्टिप्लाई पनि सेकेन्डमा लगेर गर्छौँ। त्यसैले एक आवर भनेको कति हुन्छ? 60 मिनट। मिनटलाई हामीले सेकेन्डमा लग्यो भने फेरि 60ले मल्टिप्लाई गर्नु पर्यो। यति हुन्छ टोटल 1 आवरमा सेकेन्ड, जसलाई मल्टिप्लाई गर्नु 3600 सेकेन्ड आउँछ। यसले मल्टिप्लाई गर्नुभयो भने वाट भनेको के अरे? जुल पर सेकेन्ड। यो सेकेन्ड सेकेन्ड कटेर अब यसको एन्सर आइहाल्छ। हेर्नु 36, यसको दुईटा जेरो र यसको तीनवटा जेरो, 1 2 3 4 5, टोटल पाँचवटा जेरो। अब हेर्नुहोस् यहाँ हाम्रो एन्सर कुन करेक्ट छ त? हेर्नुहोस् पाँचवटा जेरो, यहाँ 3, यहाँ 3 पोइन्ट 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 सबैमा होला। यदि पोइन्ट पोइन्ट छ भने यो बिचमा भनेपछि त्यति बेला ठिक कुन हो? 1 2 3 4 5 6, यो 6 नम्बरमा पोइन्ट आएको छ, त्यसैले 10 to the power 6 हाम्रो करेक्ट हो। यदि पोइन्ट छैन भने त्यति बेला डी नम्बरको करेक्ट हो। अब पोइन्ट दिन्छ नदिन्छ त्यो तपाईँले हेरेर टिक लगाउनु पर्यो। अब जाम, मैले अहिले टिक लगाइदिएँ पोइन्टको आधारमा। पोइन्ट छ भने 3.6 into 10 to the power 6 यो बिचमा। पोइन्ट छैन भने तब पाँचवटा के गरेको छ? पाँचवटा मात्रै, 1 2 3 4 पाँचवटा पोइन्ट अगाडि मात्रै ल्याएको छ भनेर बुझ्नु पर्यो र त्यति बेला यो डी नम्बरमा टिक लगाउनु पर्यो। अब जाम अर्कोमा, what is the unit of specific gravity? Specific gravity भनेको रिलेटिभ डेन्सिटी हो। यो निकाल्छ कसरी? दुईटा डेन्सिटीहरूलाई के गरेर कम्पेयर गरेर र दुईटा डेन्सिटीलाई डिभाइड गरेर निकाल्छ भने डेन्सिटी माथि पनि कुनै डेन्सिटी नै हुन्छ र तल पनि केहीको डेन्सिटी हुन्छ, जेनरली वाटरको लिन्छ। भन्नाले दुवैको डेन्सिटीको युनिटहरू सेम हुन्छ, दुवै कट छ र यसको युनिट के हुन्छ? केही हुँदैन, युनिट लेस हुन्छ। अब जाम अर्कोमा, what ampere fuse is required to operate a heater? Heater operate गर्नको लागि कति एम्पियरको फ्युज चाहियो? यदि हिटर कति छ अरे? हिटरको पावर 1 किलोवाट छ। 1 किलोवाट भनेको 1000 वाट। भोल्ट पनि दिएको छ 220 भोल्ट। भनेपछि हामीलाई थाहा छ पावर इक्वल टु के हुन्छ? भोल्ट इन्टु के करेन्ट हुन्छ, तपाईँलाई थाहै छ। अब भ्यालुहरू पुट गरौँ, आफै आइहाल्छ। पावर हामीलाई दिएकै छ, आई निकाल्नु छ, के अरे आई निकाल्नु छ, भी पनि थाहा छ 220, 220 into I. I is equal to कति हुन्छ क्यालकुलेट गर्नुहोस् त। I is equal to 1000 divide by 220 गर्नुभयो भने 4.55 समथिङ आउँछ होला। अब यति बेला तपाईँले क्लोज एन्सर बी लाग्छ, बीमा टिक लगाइदिनुहुन्छ, म नि लगाइदिन्छु। तर के हुन्छ भने चाहिँ जहिले हामीले फ्युज सेलेक्ट गर्दा यहाँ जति इस्टिमेट आएको छ त्योभन्दा कम लिन पाउँदैन। यो 4.5 त अलिक कमै हो, कम लिँदा राम्रो हुँदैन, अलि धेरै नै लिनुपर्छ। भन्नाले योभन्दा अलि माथि कुन छ अप्सनमा ठ्याक्कै आयो भने त टिक लगाउँदा भयो, तर ठ्याक्कै आएको छैन, थोरै कम छ यो, तर धेरै क्लोज छ, तर कमवाला लिने होइन, जति क्लोज भयो नि। अब योभन्दा अलि धेरै कसको छ? यो 5 को छ, त्यसैले डी नम्बरको करेक्ट हुन्छ है, त्यो अलि बुझ्नुपर्छ। अब जाम अर्कोमा, इस्टिमेट गरेको जति हाम्रो आयो यो फर्मुला लगाएर त्योभन्दा अलि ठ्याक्कै आयो भने त टिक लगाइदिने आँखा बन्द गरेर, ठ्याक्कै छैन भने अलि माथिको एन्सरमा टिक लगाउनु पर्छ यो फ्युजको केसमा है। अब जाम अर्कोमा, डेन्सिटी अफ फोर सबस्ट्यान्स, जसको के भनेको छ डेन्सिटीहरू दिएको छ र हामीलाई सोधेको त which substance will have the least volume, यहाँको मध्ये कसको लिस्ट भोल्युम होला? हेर्नुहोस् डेन्सिटी जसको धेरै त्यसको के हुन्छ भोल्युम कम हुन्छ। अगाडि नै भनिसकेको छु, धेरैचोटि भनिसकेको छु मैले जति क्वेसन बनाउँदा नि। त्यसैले सबभन्दा डेन्सिटी यसको धेरै छ, भोल्युम यसकै कम होला। अब जाम सेम यदि सबैको मास छ भने है, त्यति बेला त्यही कुरा भनेको थियो। Which of the following is constellation भन्नाले तारामण्डल यहाँको मध्ये कुन हो? तपाईँलाई थाहै छ ओरियन भनेर एउटा तारामण्डलको नाम हो। अब तारामण्डल भनेको के हो? ताराहरूको ग्रुप हो, जुन एउटा कुनै एरेन्ज गरेर ताराहरू बसेको हुन्छ। 45 नम्बरमा के छ? Which nutrient element is के अरे nutrient element is obtained from cereals. सेरलेसबाट कुन न्युट्रिएन्ट पोषक तत्त्वहरू पाउँछ? कार्बोहाइड्रेट। यिनीहरू अलिअलि पहिला धेरै पहिला गरेको क्वेसन जस्तो लाग्छ मलाई। Vitamin D is necessary for the growth and development of के हुन्छ? बोन हुन्छ, सबैलाई थाहा भएकै कुरा। Which of the following is the permanent method of birth control? Birth control भन्नाले अब यो बच्चा हुनबाट रोक्न कुन मेथड यहाँ प्रयोग गर्छ, त्यो कुन वाला चाहियो? यहाँ सबै मेथड हो बच्चा रोक्नबाट प्रयोग गर्ने, तर हामीलाई चाहियो पर्मानेन्ट मेथड। पर्मानेन्ट भनेको सधैँको लागि। त्यसको हाम्रो सही एन्सर के हुन्छ? मिनी ल्याप हुन्छ है। के हुन्छ? मिनी ल्याप बी नम्बरको हुन्छ। बाँकी योहरू टेम्पोररी भइहाल्यो। यो यिनीहरू पनि बर्थ कन्ट्रोल गर्ने हो, सम्झिराख्नु होला, तर टेम्पोररी वाला हो है। अब जाम अर्को क्वेसनमा। यहाँ हेर्नुहोस् के छ, which type of bandage is used to elbow के अरे elbow joint dislocated। त्यस्तो डिसलोकेटेड भयो एल्बो जोइन्ट भने कुन टाइपको हामीले ब्यान्डेज युज गर्छौँ? त्यसको लागि ट्रायङ्गुलर ब्यान्डेज युज गर्छ है, त्यो सम्झिराख्नु होला। Which one of the following is the symptom of diabetes? डायबिटिजको symptom के हो? मधुमेह रोगको सिम्टम एकदम धेरै भोक के अरे भोक लाग्ने भनेर एउटा मेन सिम्टम हो। यिनीहरू त्यसको सिम्टमहरू छैन। अब हेर्नुहोस् अर्को, साउन्ड ट्राभल फास्टर इन केमा फास्ट हुन्छ? साउन्ड ट्राभल सोलिडमा सबभन्दा फास्ट हुन्छ। अब जाम अर्को, लङ साइटेड पर्सन युज। हेर्नुहोस् दूर दृष्टि भन्नाले लामो दृष्टि भएको व्यक्तिले प्रयोग कुन लेन्स गर्छ त? त्यसले गर्छ कन्भेक्स लेन्स। अब जाम अर्कोमा, which of the following ray has high power of के अरे power to penetrate inside the matter. यहाँको मध्ये कुन रे? गामा रेले सबभन्दा हाई पेनिट्रेसन पावर हुन्छ। एक्सरेहरूको पनि हुन्छ तर सबभन्दा धेरै गामा रेको हुन्छ। अब जाम अर्कोमा, the pressure of liquid upon. Pressure के केमा डिपेन्ड गर्छ तपाईलाई थाहै छ। प्रेसर लिक्विडको के हुन्छ? हाइट भन्नुहोस्, डेप्थ भन्नुहोस् अफ लिक्विड, त्यसपछि डेन्सिटी अफ लिक्विड र त्यसपछि acceleration due to gravity of के अरे त्यो अर्थ होस् या कहाँ पानी छ त्यसको। अब यो हाम्रो त्यसैले सही आन्सर के हुन्छ? Height, density, acceleration due to gravity, D नम्बरमा छ, डी नम्बरको सही आन्सर भयो। के भनेको छ? An object keep at distance of 60 cm भन्नाले अब्जेक्ट डिस्टेन्स दिएको छ 60 cm र हामीलाई दिएको छ इमेज डिस्टेन्स 30 cm र हामीलाई म्याग्निफिकेसन निकाल्न भनेको छ। म्याग्निफिकेसनको फर्मुला के छ? Image distance by object distance भन्नाले 30 डिभाइड बाई 60 गर्दा 1/2 यसको एन्सर आयो म्याग्निफिकेसन। अब जाम अर्को क्वेसनमा के भनेको छ? एन अब्जेक्ट, यो सेम सेम क्वेसन भइहाल्यो। ल अर्कोमा जाम। त्यसपछि के छ? क्यारेनियम कन्सिस्ट अफ बन्स भन्नाले कतिवटा बन्स क्यारेनियम। क्यारेनियम भनेको के हो त? हाम्रो ब्रेनलाई ढाक्नको लागि युज गर्ने हाडहरू सबै क्यारेनियम, माथिको हाडहरू, फेसको हाडहरू त्यसमा पर्दैन, माथिको मात्रै पर्छ टाउको। त्यो कतिवटा छ? त्यो हाम्रो टोटल 8वटा हुन्छ। अब जाम अर्कोमा, सोल्डर जोइन्ट्स is a खाली ठाउँ जोइन्ट। कस्तो जोइन्ट हो त? सोल्डरको जोइन्ट। सोल्डरको जोइन्ट बल एन्ड सकेटको जोइन्ट हो, जसमा के हुन्छ हामीले चारैतिर चलाउन पाउँछौँ। अब जाम अर्कोमा, ड्रग्स are के अरे डिटोक्सिफाइड बाई भन्नाले ड्रग्स भन्नाले अब औषधिलाई पनि भन्छ अथवा नशालु पदार्थहरू अथवा ड्रग्स हामीले तपाईँले विषयुक्त पदार्थ बुझ्दा नि भयो। त्यसलाई अब विषमुक्त कसले गर्छ भनेर सोधेको छ। विषमुक्त गर्ने काम कसको हो? लिभरको है। के को? लिभरको। विषालु अब केही कुरा हामीले खायो भने नराम्रो भने त्यसलाई विषमुक्त गर्ने काम लिभरको हुन्छ। अब त्यसपछि अर्कोमा जाम, which of the following cells has no nucleus. Nucleus नभएको के हो? कुन सेल हो यहाँको मध्ये? आरबिसी हो भनेर तपाईँले बुझ्नु पर्यो। र त्यसपछि cholera is a caused by. Cholera के को कारणले लाग्छ? ब्याक्टेरियाको कारणले लाग्छ कि भाइरसको कारणले लाग्छ कि फङ्गीको कारणले लाग्छ? यो ब्याक्टेरियाको कारणले लाग्छ भनेर बुझ्नु पर्यो है तपाईँहरूलाई। र यसको तपाईँहरूको एउटा काम, क्लोरा ब्याक्टेरियाको कारणले लाग्छ, तर कुन ब्याक्टेरियाको कारणले लाग्छ त्यो तपाईँलाई थाहा छ भने अहिले कमेन्ट गरिहाल्नुहोस्, थाहा छैन भने गुगलबाट सर्च गरेर अहिले मलाई कमेन्ट गरिहाल्नुहोस् है। यो तपाईँको होमवर्क, तब तपाईँलाई याद रहन्छ, सोध्न सक्छ इक्जाममा है नाम। अब यहाँ हेर्नु 60 नम्बरमा, what will be the, अब साइन्सको पनि सक्यो, म्याथको गर्छु है। What will be the area of wall having, हेर्नुहोस् यहाँ के भनेको छ, 10 फिट लेन्थ थियो रे, 12 फिट ब्रेथ थियो भने त्यसको वालको एरिया कति छ? एउटा वाल छ, एउटा मात्रै वाल छ है, जसको के छ अरे 10 फिट लेन्थ, या भन्नाले लेन्थ होला 10 फिट र ब्रेथ होला कति 12 फिट, 12 फिट। अब त्यति बेला यसमा रुम सुमको कुरा गरेको छैन, त्यसैले सिम्पल हामीले निकालिदिन्छौँ यो। त्यसैले यो त धेरै सिम्पल भइहाल्यो, लेन्थ इन्टु ब्रेथ गरेर एन्सर आइहाल्छ। भन्नाले 120 स्क्वायर फिट यसको एन्सर हुन्छ। हामीले लम्बाइ चौडाइ एउटा वालको दिएको छ भने, हुन त कुनै रुमको वालको निकाल्नु छ भने त्यसमा लेन्थ र हाइटले हामीले वालको निकाल्छौँ अथवा ब्रेथ र हाइट हामीलाई चाहिन्छ, तर यो रुम सुमको त्यति डिटेलमा भनेको थिएन, त्यसैले हामीले जे जे दिएको थियो त्यो मल्टिप्लाई गरेर एरिया निकालिदियो, किनभने रेक्ट्याङ्गुलर वाल हुन्छ, त्यो त तपाईँलाई थाहै छ। अब जाऊँ अर्कोमा, In SLC exam full marks was 700, के थियो रे 700 फुल मार्क्स थियो, जसमध्ये सीताले स्कोर गर्यो 546। मान्नुहोस् तपाईँले स्कोर गर्नुभयो 546। अब कति पर्सेन्टेज आयो त तपाईँको मार्क्स, कसरी निकाल्ने? एकदम सिम्पल, जति आएको छ त्यो डिभाइड बाई टोटल गर्ने र इन्टु 100% गरिदिने, एन्सर आइहाल्छ। गर्नुहोस् त कति हुन्छ, यो हाम्रो कति हुन्छ 78% हुन्छ होला है। गर्नुहोस् क्यालकुलेटर, यो त क्यालकुलेटरमै गर्नुपर्छ, नत्र टाइम लाग्छ, काटेर पनि भइहाल्छ। अब जाम अर्कोमा, यहाँ हेर्नुहोस् के छ, In 2057 PCL first year nursing 72 were taken English in that 12 were passed। भन्नाले एउटा कुनै कलेजको कुरा गरेको छ जहाँ 72 जनाले के गर्यो इङ्ग्लिस लियो र जसमा 12 जना मात्रै पास भएको छ भने कति पर्सेन्ट पास भएको छ? हेर्नुहोस् यहाँ पनि सिम्पल छ, 12 जना पास भएको छ, कतिजनामा 72 जनामा, भन्नाले डिभाइड गर्नुहोस् इन्टु 100% गर्नुहोस्, पर्सेन्टेज आइहाल्छ। क्यालकुलेट गर्नुहोस्, यसलाई पनि क्यालकुलेट गर्दा 16.666 आउँछ, भन्नाले सी नम्बरको करेक्ट भयो। अब जाउँ अर्कोमा, In TU hospital patient with DM were 12% increase, सधैँ 12%ले इन्क्रिज हुन्छ इयरली। अब हामीलाई सोधेको छ, सोधेको होइन पहिला दिएको छ कि पास्टको एक वर्ष पहिला 800 थियो प्यासेन्ट भने यो वर्ष अब कति प्यासेन्ट होला? सधैँ अब साल सालमा 12%ले इन्क्रिज भएको छ भने यो साल पनि 12%ले इन्क्रिज भएको होला। भन्नाले हामीलाई फर्मुला थाहा छ, के थाहा छ? अब पपुलेसन आफ्टर टाइम टी वाला फर्मुला लगाएर भइहाल्छ। के हुन्छ? Initial population into 1 plus R by 100 को पावरमा टी। हेर्नु सुरुको दिएको छ, एक वर्ष पछिको भन्नाले सुरुको भयो, पास्टको भनेको छ भने त्यो इनिसियल हो भनेर मैले सिकाएकै छु च्याप्टर वाइज पढाउँदाखेरि। भन्नाले 800 दिएको छ, 1 प्लस रेट हामीलाई 12% थाहा छ र एक साल पछि हामीलाई अब एक सालको निकाल्नु छ भन्नाले एक साल पछिको दिएको छ र अबको निकाल्नु छ भनेपछि टाइम के भयो? हामीलाई 81को दिएको छ र 82को निकाल्नु पर्यो भने टाइम के भयो? एक सालको अन्तर छ, त्यसैले 1 इयर भयो। क्यालकुलेट गर्नुहोस् के हुन्छ यो हाम्रो यसलाई गर्दाखेरि 1.12 हुन्छ र यो गर्नुहोस् हाम्रो एन्सर कति आउँछ? यो हाम्रो 800 कति आउँछ? 896 आउँछ होला। भन्नाले सी नम्बरको हाम्रो सही एन्सर भयो। अब जाऊँ अर्कोमा, इन एनी के रे केमिकल अफ, यहाँ क्वेसन हेर्नुहोस्, in any chemical of 1 gram medicine to made need 0.05 gram chemical. एउटा मेडिसिन बनाउन एउटा केमिकल कति चाहन्थ्यो रे? 1 ग्राम बनाउनको लागि 0.05 ग्राम केमिकल चाहिन्थ्यो एउटा औषधि बनाउनको लागि। अब हामीले भनेको छ 10 ग्राम केमिकल भयो भने के रे 10 ग्राम केमिकल भयो भने कति मेडिसिन बन्छ त? हेर्नुहोस् 0.05 ग्रामले 1 ग्राम मेडिसिन बन्छ। अब 10 ग्राम हामीसँग त्यो केमिकल छ भने कति मेडिसिन बन्छ? यसलाई 10 बनाउनको लागि कतिले मल्टिप्लाई गर्नुपर्छ भन्नुहोस् त? यसलाई 10 बनाउनको लागि हामीले सिम्पल 10ले मल्टिप्लाई गर्छौँ भने यो के हुन्छ? 0.5 ग्राम। 100ले मल्टिप्लाई गर्छौँ भने यो कति हुन्छ? 100ले मल्टिप्लाई गर्छौँ भने 5 ग्राम। र हामीले 200ले मल्टिप्लाई गर्छौँ भने यो के भइहाल्छ? 10 ग्राम। यानि कि यसलाई 200ले मल्टिप्लाई गर्छौँ भने यो 10 ग्राम भइरहेछ भने यो साइड पनि 200ले मल्टिप्लाई गर्नु पर्यो भन्नाले 200 के अरे ग्राम, 200 ग्राम मेडिसिन बन्छ 10 ग्राम केमिकल लिएर। भन्नाले सी नम्बरको सही एन्सर भयो।
तपाईले यो युनिटरी मेथड लगाएर पनि गर्न सक्नुहुन्छ। पहिला के गर्ने, यो 1 ग्रामको निकाल्ने। 1 ग्राम यसलाई 1 बनाउनको लागि के गर्नुहुन्छ तपाईले, यो 1 ग्राम निकाल्नको लागि 1 gram is equal to 0.05 gram chemical थियो। पहिला यो 1 ग्राम निकाल्नको लागि यसको के गर्नुहुन्छ, यसले यो साइड डिभाइड गर्नुहुन्छ। यसरी पनि आइहाल्छ, दिमाग लगाउनु छैन। युनिटरी मेथड युज गर्नु छ भने जे चिज हामीलाई दिएको छ त्यसको पहिला 1 ग्रामको निकाल्ने। 1 ग्राम निकाल्नको लागि यहाँ जति छ त्यसले डिभाइड गरिदिने, आइहाल्छ केही कुरा। आइसकेपछि यहाँ 10ले मल्टिप्लाई गर्ने 10 ग्रामको लागि, यो साइड पनि 10ले मल्टिप्लाई गर्ने, आइहाल्छ। हाम्रो एन्सर 200 नै आउने हो जसरी नि। अब जाऊँ अर्कोमा, कन्भर्ट इन्टु पर्सेन्टेज, पोइन्टमा दिएको छ पर्सेन्टेजमा कन्भर्ट गर्नु पर्यो भने 100ले के गर्ने, यस्तो सजिलो पनि आउँछ, मल्टिप्लाई गरिदिने भन्नाले 56.5% हाम्रो एन्सर बी नम्बरको हुन्छ। अब जाऊँ अर्कोमा, यहाँ हेर्नुहोस्, what is the formula to calculate the area of four wall, floor and ceiling. एउटा रुमको टोटल एरिया निकाल्न भनेको छ जसमा चारवटा वाल हुनु पर्यो, सिलिङ हुनु पर्यो, फ्लोर पनि हुनु पर्यो। टोटल एरिया हेर्नुहोस्, रुम कस्तो हुन्छ त, फिगरै बनाइदिए, केही छैन, टाइम त छैन त्यही पनि बनाइदिन्छु किनभने फेरि धेरै लामो भिडियो भइहाल्छ। अब हेर्नुहोस्, मैले रुम बनाइरहेको छु, अलिक छिटो छिटो बनाइरहेको छु, त्यसैले त्यति राम्रो नहुन सक्छ, माइन्ड नगर्नु होला। यस्तो हाम्रो रुम छ। रुम के हुन्छ जेनरली रेक्ट्याङ्गुलर हुन्छ, जसको के हुन्छ एउटा लेन्थ हुन्छ, एउटा के हुन्छ यो यहाँदेखि यहाँसम्मको ब्रेथ हुन्छ र हाइट पनि हुन्छ रुमको। अब हामीले चारवटा वालहरूको के निकाल्नु पर्यो, पहिला एरिया निकाल्नु पर्यो, त्यसपछि चारवटा वालको र त्यसपछि सिलिङको र त्यसपछि फ्लोरको। चारवटा वालमध्ये दुईटा वाल के हुन्छ, यो वाल र पछाडिको यो वाल लामो वाल हुन्छ, जसको लेन्थ के हुन्छ, लेन्थ इन्टु हाइट गर्यो भने आइहाल्छ। भन्नाले लेन्थ इन्टु हाइट गर्यो भने लामो वाल, जुन सबभन्दा लामो वाल हुन्छ नि, जुन अगाडि र पछाडि गरी दुईटा हुन्छ, त्यसको निकालेछ भने लेन्थ इन्टु हाइट गरेर एउटा वालको आउँछ, दुईटा छ त्यसैले टूले मल्टिप्लाई। त्यस्तै अब स्मल वाल, यो वालको एरिया निकाल्नु पर्यो। स्मल वालमा ब्रेथ इन्टु हाइट गर्यो भने आउँछ, यो पनि यो साइड र यो साइड गरी दुईटा हुन्छ, त्यसैले दुईले मल्टिप्लाई। अब रह्यो फ्लोर र सिलिङको कुरा। फ्लोरमा हेर्नुहोस्, यो फ्लोरमा लेन्थ इन्टु ब्रेथ गर्नुभयो भने के आउँछ, फ्लोरको एरिया आउँछ, र जति फ्लोरको एरिया छ त्यति नै के हुन्छ, सिलिङको पनि हुन्छ, त्यसैले टूले मल्टिप्लाई। यो हाम्रो सही एन्सर हो। जसमा हेर्नुहोस्, यसमा एच एच कमन आइरहेछ, टू टू कमन आइरहेछ, त्यसैले टू एच कमन लिएपछि एल प्लस बी रह्यो र यसमा यो टू एल बी जस्ताको त्यस्तै रह्यो भन्नाले हाम्रो सी नम्बरको सही एन्सर छ। हेर्नुहोस्, सिलिङ नभएको भए यहाँ टू हुँदैन थियो, अथवा सिलिङ भएर फ्लोर नभएको भए भन्न सक्छ क्वेसनले विदाउट फ्लोर भन्नाले सिलिङ मात्रै भन्यो भने त्यति बेला यहाँ टूले मल्टिप्लाई गर्नु पर्दैन, त्यो कुराहरू बुझ्नु पर्यो। त्यसैले त मैले फर्मुला याद गर्न भन्दिनँ, यसरी निकाल्न भन्छु। अब जाऊँ अर्कोमा, find the 5% of 80 kg shirtless of Rs 70 per kg। 5% निकाल्न भनेको छ। के निकाल्न 5% पैसा निकाल्न भनेको होला। 80 केजी सेरलेस किन्नु पर्यो, जसको 1 केजीको 70 रुपियाँ दाम छ भनेपछि 80 इन्टु 70 टोटल पैसा भयो, जसको हामीले 5% मात्रै चाहियो। यो पहिला निकालिहालौँ, 5600 भयो। अब 5600को 5% निकाल्नु पर्यो। कसरी निकाल्छ 5% 5600को? जति पर्सेन्ट भनेको छ त्यो डिभाइड बाई 100 गरिदिने, निस्किहाल्छ। क्यालकुलेसन गरौँ, कति हुन्छ? 5 25 भन्नाले 200, यो 50 भयो, 6 5 30 भन्नाले 280 यसको एन्सर सी नम्बरको हाम्रो सही एन्सर भयो। बिना क्यालकुलेटरै सबै भइहाल्छ, टेन्सन गर्नै पर्दैन। अब हेर्नुहोस् यो question, the population of Nepal in यो सालमा कति थियो रे? 16 मिलियन, 16 मिलियन। 16 मिलियन भनेको के हुन्छ? तपाईँले कन्भर्ट त गर्नु पर्दैन, गर्नै पर्यो भने 1 मिलियन भनेको 10 लाख हो भन्नाले यो हाम्रो 16 के हुन्छ? यो 16 मिलियन भनेको अब के भयो? 1 करोड 60 लाख भयो, किनभने 1 मिलियन भनेको 10 लाख हुन्छ। अब त्यसपछि हामीलाई यो के दिएको छ? अब यो हामीलाई 2048 को डाटा दिएको छ, पपुलेसनको रेट पनि भनेको छ 2.6%।
त्यसपछि if population increase by the estimated rate, यही रेट हो है। अनि त्यसपछि 2050 को निकाल्न भनेको छ। हेर्नुहोस् 2048 पास्टको दिएको छ, पास्टको दिएको छ भने यो इनिसियल पपुलेसन हो भनेर बुझ्नु पर्यो र पपुलेसन आफ्टर टाइम टी निकाल्न भनिरहेछ भनेर तपाईँले बुझ्नु पर्यो। के रे पास्टको जुन पपुलेसन दिएको छ त्यो इनिसियल पपुलेसन हो र फ्युचरको अथवा अब पास्ट पछि अर्को बाँकी रहेको पपुलेसन हो त्यो पपुलेसन आफ्टर टाइम टी हो भनेर बुझ्नु पर्यो। त्यो नै निकाल्न भनेको छ, त्यसैले वाट भनिदिए। अब हेर्नुहोस् 48बाट 50 जानको लागि टाइम कति, 2 इयर टाइम पनि छ, इनिसियल पपुलेसन छ, रेट छ भने पपुलेसन आफ्टर टाइम टी तपाईँले त आफैले मजाले निकाल्न सक्नुहुन्छ। निकाल्नु होला, जति हुन्छ टिक लगाउनु होला। तर यो 16 मिलियनलाई 1 करोड 60 लाख राखेर गर्नु होला है, किनभने यहाँ हाम्रो मिलियनमा छैन। अब जाम अर्कोमा, अर्को यहाँ छ find the perimeter of rectangle whose area is 30 cm and length is 6 cm। Perimeter निकाल्न भनेको छ, कति सजिलो। पेरिमिटर निकाल्न भनेको छ जसको एरिया दिएको छ, एरिया दिएको छ कति दिएको छ 30 cm square है, एरियाको त स्क्वायर हुन्छ, र लेन्थ दिएको छ 6 cm। र त्यसपछि पेरिमिटर निकाल्न भनेको छ। पेरिमिटरको फर्मुला थाहा छ 2 into L plus B। Breadth नि चाहियो हामीलाई पेरिमिटर निकाल्न। ब्रेथ कहाँबाट आउँछ, एरियाले दिइहाल्छ नि, लेन्थ इन्टु ब्रेथ भन्नाले breadth is equal to area 30 divide by length हाम्रो 6 गर्दाखेरि ब्रेथ हाम्रो 5 cm आयो। भन्नाले यो हाम्रो 6 प्लस 5 भन्नाले यो हाम्रो 22 एन्सर आयो cm है, 22 cm be नम्बरको एन्सर एकदम सजिलो। अब जाम यो क्वेसनमा, यहाँ हेर्नुहोस् के छ, A and B together can do a work in 6 day भन्नाले ए र बी दुवै मिलेर 6 दिनमा एउटा काम गर्छ अरे। बीले एक्लै त्यो काम के गर्छ अरे, बी can के अरे B alone can do the work in 9 day भन्नाले बीले 9 दिनमा त्यो काम गर्न सक्छ। अब हामीलाई सोधेको छ कि के अरे they work together for 4 days भन्नाले 4 दिनसम्म तिनीहरूले सँगै काम गर्यो। त्यसपछि बी लिभ्स भन्नाले बीले छोडिदियो। That work what part of the work is left to be done, कति पार्ट काम अब बाँकी छ गर्न भनेर सोधिरहेको छ। बीले 4 दिनमा छोडिसक्यो भन्नाले 4 दिन यिनीहरूले काम गर्यो र काम गरिसकेपछि 4 दिनपछि अब कम्प्लिट भयो कि भएन, भएको छैन होला, किनभने 6 दिनमा कम्प्लिट हुन्छ भन्नाले फिक्सै भएको छैन। तर अब कति काम बाँकी छ त्यो हामीले निकाल्नु पर्यो। त्यसको लागि हामी पहिला के गर्छौँ, ए र बीले 4 दिनमा कति वर्क गर्यो त्यो निकाल्छौँ। त्यो डाइरेक्ट त निस्किँदैन, पहिला युनिटरी मेथड लगाएर पहिला एक दिनको निकाल्छौँ र एक दिनको जे आउँछ त्यसमा हामीले 4ले मल्टिप्लाई गरेर 4 दिनको आइहाल्छ। एक दिनको कसरी आउँछ त्यो पनि कसरी, यहाँ 6 दिनमा टोटल वर्क गर्छ भने एक दिनमा कति गर्छ, यहाँ के गरेका छौँ हामीले 6ले डिभाइड गरेर 1 डे बनाएका छौँ, दिन कम काम पनि कम, त्यसैले यहाँ पनि 6ले डिभाइड गर्नु पर्यो भन्नाले 1/6 वर्क भन्नाले दुवै मिलेर एक दिनमा 1/6 वर्क गर्छ। अब 4 दिनमा कति हुन्छ भन्नुहोस् त, यहाँ मैले 4ले मल्टिप्लाई गरेँ, दिन मैले 4 गुणाले बढाएँ, त्यसैले वर्क पनि 4 गुणाले बढ्छ भन्नाले यहाँ पनि 4ले मल्टिप्लाई गर्नु पर्यो, जुन गर्दाखेरि 4/6 वर्क भन्नाले 2/3 वर्क भयो, यानि कि 4 दिनमा दुवै मिलेर 2/3 वर्क गर्यो। तर हामीलाई चाहियो बाँकी रहेको वर्क कति हो, 2/3 वर्क गरिसकेको छ भने बाँकी रहेको वर्क कति होला त, टोटल वर्क 1 छ र गरिसकेको वर्क कति छ 2/3। त्यो गरिसकेको वर्क हामीले 1बाट घटायो भने बाँकी रहेको वर्क आइहाल्छ, घटाउनुहोस् 1/3 एन्सर आउँछ, जुन हाम्रो बी नम्बरमा छ। अब जाम अर्को क्वेसनमा, when an object is selling with 30% profit is Rs 38.40, find the CP of the object. हेर्नुहोस्, when an object selling with 30% profit percent दिएको छ है 30%, र सेल गर्दाखेरि कति रे 38.40, यानि कि त्यति बेला के भनिरहेको छ क्वेसन राम्रोसँग पढ्नुहोस्। When an object is selling with 30% profit is Rs 38.40 भन्नाले प्रफिट पर्सेन्ट पनि दिएको छ र एक्चुअल प्रफिट पनि दिएको छ। 30% प्रफिट हुन्छ र त्यो प्रफिट कति हो रे 38.40। अब हामीलाई फाइन्ड the CP भनेको छ। अब हामीले कसरी निकाल्ने सिपी, त्यसको लागि प्रफिट पर्सेन्टको फर्मुला के हो रे actual profit divide by CP into 100%। भ्यालुहरू put गरौँ एन्सर आइहाल्छ। हाम्रो प्रफिट पर्सेन्ट 30 छ, एक्चुअल प्रफिट 38.4 छ, सिपी निकाल्नै छ। अब अझै यो जेरो त एउटा आउट भयो, र यहाँ हाम्रो कति भयो, यो CP into 3 3 CP र यो भयो 38 र यो 10ले यो हाम्रो एउटा पोइन्ट सारेर 384 हाम्रो भइहाल्यो। क्यालकुलेसन त आउँछ नि तपाईँहरूलाई, 10 इन्टु 38.4 गर्दाखेरि 384 भयो। र यो जेरो यो जेरो एउटा आउट गरिदिएँ किनभने यो डिभाइडमा जान्छ यो साइड आउँदा र त्यो त कट्ने नै हो, त्यसैले अहिले काटिदिएँ। अब त्यसपछि सिपी is equal to कति हुन्छ गर्नुहोस्, डिभाइड गर्नुहोस्, हाम्रो कति आउँछ 3 एकान 3 अनि 3 दुना 6 र 8 3 24 भन्नाले 128 यसको सिपी सी नम्बरको आइसक्यो। अब जाऊँ अर्कोमा, if the radius of sphere doubled what will be the difference in volume. हेर्नुहोस् के गरेको छ अरे, एउटा स्फियर छ, स्फियरको भोल्युमको फर्मुला के छ अरे, 1 के छ 4/3 है, 4/3 पाई आर क्युब हुन्छ, सबैलाई थाहा भएकै कुरा, पाई आर क्युब. अब के भनेको छ, रेडियस के गर्यो रे, if the radius of sphere double गर्यो, यहाँ सिम्पल छ भने यस्तो भोल्युम हुन्छ। अब डबल गर्यो भने स्फियर छ है, हेमिस्फियर छैन, हेमिस्फियर भनेको भए 2/3 हुन्थ्यो। 4/3 पाई रेडियस के गरेको छ, if the radius of sphere double गर्यो भने 2r राख्यो भने के हुन्छ, 2r राख्यो भने के हुन्छ। अब हेर्नुहोस् 4/3 पाई यो आर को क्युब पनि हुन्छ र 2 को पनि क्युब हुन्छ, 2 को क्युब भनेको 8 भयो भन्नाले 8 गुणा बढ्छ भन्नाले 8 टाइम्स इन्क्रिज हुन्छ। अब जाम अर्कोमा, the ratio of two number दिएको छ र तिनीहरूको सम दिएको छ भने the number, त्यो नम्बरहरू निकाल्न कति सजिलो छ। दुईटा नम्बरहरू रेसियो दिएको छ भने तिनीहरूलाई लेट गरिहालौँ कि 3x छ र 5x छ र उनीहरूको सम कति भनेको छ, उनीहरूको सम भनेको छ 32 भन्नाले कति हुन्छ 5 3 8, जुन 8 उता जाँदा डिभाइडमा गयो भन्नाले x is equal to 4 आयो, यहाँ 3 इन्टु 4 र 5 इन्टु 4 गरौँ, यो 12 भयो, यो 20 भयो भन्नाले 12 र 20 भन्नाले हाम्रो हेर्नुहोस् यहाँ रेसियो 3/5 छ भन्नाले 3 भन्नाले सानो पहिला आउनु पर्यो, सानो यहाँ डी नम्बरमा छ, डी नम्बरको हाम्रो एन्सर भयो। अब त्यसपछि यहाँ जाम एलसिएम निकाल्नु छ, कसरी निकाल्ने सबैलाई थाहा भएकै कुरा, यसरी डाइरेक्ट यस्तो नम्बर दिएको छ भने एलसिएम निकाल्न फ्याक्टराइज स्याक्टराइज केही नगर्ने, डाइरेक्ट यसरी राखिदिने 9 15 र 18। अब के गर्ने, सबभन्दा सानो नम्बर खोज्ने जसले यिनीहरूमा कुनैमा डिभाइड जाओस्। हेर्नुहोस् 2ले यसमा डिभाइड जान्छ, त्यसैले 2 सबभन्दा सानो लिने पहिला, 2 सबभन्दा पहिला त ट्राई गर्ने, 2ले गएन भने 3 4 यसरी बढाउँदै जाने, 2ले जान्छ कुनमा, योमा जान्छ जाँदैन, जाँदैन भने जस्ताको त्यस्तै, यसमा जान्छ जाँदैन जस्ताको त्यस्तै, यसमा जान्छ हो जान्छ, कति हुन्छ 9 हुन्छ। अब हेर्नुहोस् 2ले त कुनैमा जाँदैन, त्यसैले 2 नलिने, 3ले जान्छ, 3ले 9मा जाँदा 3 नै हुन्छ, यो 5 हुन्छ, यो पनि 3 हुन्छ, फेरि 3ले जान्छ 1 हुन्छ, यसमा जाँदैन र यसमा पनि 1 हुन्छ र 5 भन्नाले यहाँ अब हाम्रो यो मल्टिप्लाई गरेर सबै एन्सर आइहाल्छ एलसिएमको। 5 तिया 15, 15 तिया 45, 45 दुना 90, एन्सर हाम्रो 90 भयो। अब जाम अर्को क्वेसनमा, नत्र अर्को सजिलो तरिका अप्सनबाट गर्न सक्नुहुन्छ। यसले पहिला ट्राई गर्ने, के ट्राई गर्ने, यहाँ जे छ त्यसले सबैले यसमा डिभाइड गर्ने, सबैले यसमा डिभाइड गर्ने। यदि सबैले यसमा डिभाइड गयो भने यही ठिक भइहाल्छ, तर डिभाइड गरेन भने यो रङ जाँदैन, ट्राई गर्नुहोस्। यसमा पनि त्यही ट्राई गर्ने, गयो भने ठिक, गएन भने ठिक हुँदैन। जस्तै 9 पञ्चे 45 एउटाले गयो, 15 तिया 45 अर्कोले पनि गयो, तर 18मा 45ले डिभाइड के अरे 45मा 18ले डिभाइड जाँदैन, त्यसैले यो पनि भएन। त्यस्तै 35 पनि हुँदैन, 90मा सबैले डिभाइड जान्छ, चेक गरेर पनि हेर्नुहोस्। अब जाम अर्कोमा, which of the following is के अरे डिसेन्डिङ अर्डर, घट्दो क्रममा यहाँको मध्ये कुन छ? यो हेर्नुहोस्, घट्दो क्रम भनेको के कि अब के हुनु पर्यो, सबभन्दा पहिला ठुलो नम्बर हुनु पर्यो, त्यसपछि अलि सानो, त्यसपछि अझै बिस्तारै सानै हुनु पर्यो। अब यहाँ हेर्नुहोस् 1/5 छ, 1/5, त्यसपछि 3/5 छ। हेर्नुहोस् यहाँ के छ, डिनोमिनेटर सेम छ, तर डिनोमिनेटर सेम छ र हाम्रो नोमिनेटर बढी छ भने यो नम्बर के होला, यो नम्बर सानो होला यसको कम्पेयरमा। भन्नाले यसमा त बढ्दो क्रममा मैले सुरुमै देखिसकेँ, त्यसैले यो त गलत।
अर्को हेरौँ 7/10 छ र अर्को के छ 1/5 छ र अर्को 3/5 छ। हेर्नुहोस् मैले यहाँ त दुवैमा फरक छ, त्यसैले यहाँ त अहिले बुझ्न गाह्रो छ, तर यो दुईटामा हेर्नुहोस् फेरि त्यही अगाडिको जस्तो केस आइसक्यो। भन्नाले यसमा पनि यो भन्दा यो बढी छ, हामीलाई चाहियो डिसेन्डिङ अर्डर। यहाँ त दुईटामा मैले हेरिसकेँ कि बढ्दो क्रममा छ, त्यसैले यो पनि हुँदै हुँदैन। अब यसमा गएँ मैले, सी नम्बरमा के छ 7/10 छ, त्यसपछि 3/5 छ, त्यसपछि 1/2 छ र त्यसपछि 1/5 छ। अब यसमा हेर्दाखेरि यहाँ फरक फरक हेर्नुहोस् डिनोमिनेटरहरू छ, त्यति बेला कसरी थाहा पाउने त? यो डिनोमिनेटरलाई बराबर बनाउने ट्राई गर्ने। हेर्नुहोस् यहाँ यो 5 छ भने यहाँ पनि मैले 5 बनाउन ट्राई गर्छु। कसरी बनाउन सक्छु? दुइटैमा 2 2 ले डिभाइड गरेर, अथवा अर्को तरिका पनि छ, यसलाई मल्टिप्लाई गरेर यसको डिनोमिनेटर बढाउँदा नि भयो, अब तल माथि दुइटैमा मल्टिप्लाई गरेर जुन सजिलो लाग्छ त्यो गर्नु। म अहिले आधा आधा नै गरिदिन्छु दुइटैलाई। आधा गर्दा यो 3.5 भयो र यो 5 भयो र अर्को छ 3 डिभाइड बाई 5। अब हेर्नुहोस् यो दुईटामा कम्पेयर गर्दाखेरि डिनोमिनेटर सेम छ र माथिको यो साइडको बढी छ हाम्रो, भन्नाले माथिको जुन बढी छ यही हाम्रो ठुलो नम्बर भयो, यो ठुलो छ त्योभन्दा अलि सानो यो छ, भन्नाले यो एसेन्डिङ अर्डरमा एउटा भयो, तर एउटाले मात्रै हुँदैन, अर्को पनि हेर्नु पर्यो। त्यसपछि छ 1/2। अब योभन्दा यो ठुलो छ कि सानो छ कसरी हेर्ने? फेरि मैले के गरिदिन्छु भने चाहिँ यसलाई मैले के गर्न सक्छु, यसलाई मैले यसरी तपाईँले अझै यसलाई क्यालकुलेटर भन्नाले डिभाइड गरेर पोइन्टमा पनि ल्याउन सक्नुहुन्छ भने अझै सजिलो, किनभने 1/2 भनेको 0.5 हो, तपाईँ सबैलाई थाहा भएको, र यो सबैलाई त्यसरी गर्दा नि भयो, तर यो ठुलो ठुलो भयो भने त्यो गर्न पनि गाह्रो हुन्छ, किनभने क्यालकुलेटर लान दिँदैन। यिनीहरू त तपाईँले मुखले गर्न सक्नुहुन्छ। यो भनेको कति हुन्छ 0 पोइन्ट र त्यसपछि यो 6 हुन्छ, हुन्छ कि हुँदैन? किनभने यहाँ पहिला 5ले त डिभाइडै जाँदैन, त्यसैले 0 पोइन्ट, त्यसपछि यो 30 भयो र 30मा 5ले कसरी 6 गुणाले डिभाइड जान्छ भन्नाले 0.6 भयो, यो 0.6 छ, यो 0.5 भन्नाले यो पनि डिसेन्डिङ अर्डरमा छ। त्यसपछि झन् 1/5 छ, 1/5 गर्नुहोस् 0 पोइन्ट कति हुन्छ 0.2 हुन्छ। मुखले क्यालकुलेट भइहाल्छ है योहरू, त्यसमा क्यालकुलेटर चाहिँदैन। अब हेर्नुहोस् त्योभन्दा नि झन् सानो छ भन्नाले यही हाम्रो के हो डिसेन्डिङ अर्डरमा छ। अब जाऊँ अर्कोमा, find the value of x solving equation. यो स्क्वायर छ है, x square plus 6x is equal to 40 भयो भने एक्सको भ्यालु निकाल्न कति सजिलो। हामीले सोल्भ गरौँ यो अब क्वाड्रेटिक इक्वेसन। धेरै तरिकाहरू छन्, सिम्पल तरिकाबाट सोल्भ गर्नुहोस् फ्याक्टराइज गरेर। पहिला यसमा के गर्ने, हामीले पहिला यसमा हामीले के गर्ने, कोमन लिने ट्राई गर्ने, कोमन आएन भने फर्मुलामा लग्ने ट्राई गर्ने, फर्मुलामा पनि गएन भने फोर फ्याक्टर गर्ने, त्यही गरिरहेको छु फोर फ्याक्टर। अब यो फर्मुलामा पनि जाँदैन, कोमन पनि आउँदैन। त्यसमा कसरी हुन्छ, यहाँको कन्स्ट्यान्ट र यहाँको कन्स्ट्यान्ट के गर्छौँ, मल्टिप्लाई गर्छौँ। यहाँ 40 छ, यहाँ केही छैन भने 1 छ, भन्नाले 40 इन्टु 1 कति हुन्छ, 40 नै हुन्छ। अब यहाँ दुईटा नम्बर यस्तो लिन्छौँ जसलाई मल्टिप्लाई गर्दा 40 हुनु पर्यो र यहाँ माइनस छ भने चाहिँ घटाउँदा पनि कति हुनु पर्यो, 6 हुनु पर्यो दुईटा नम्बर। त्यो के हुन्छ, मैले के गर्छु, अब 40 हुनको लागि के हुन्छ, 40 हुनको लागि मैले 10 इन्टु 4 गऱ्यो भने 40 हुन्छ र 10बाट 4 घटायो भने 6 पनि हुन्छ। अहिले जोडेर पुर्याउने होइन, घटाएर पुर्याउने। किन? किनभने यहाँ माइनस छ, त्यसैले माइनस छ भने घटाएर पुर्याउनु पर्छ। अब त्यसपछि क्यालकुलेसन गर्दै गरौँ, आइहाल्छ हाम्रो एन्सर। अब क्यालकुलेसन गर्दै गरौँ, यहाँ मल्टिप्लाई गरेँ, अब एक्स कमन आउँछ, एक्स प्लस 10 हुन्छ, यसमा माइनस के हुन्छ अरे, माइनस 4 कमन आउँछ, एक्स प्लस 10 हुन्छ is equal to 0। फेरि यो दुईटामा एक्स प्लस 10 के भयो, मिल्यो र रह्यो x minus 4 is equal to 0। Either or गर्नुहोस्, यो प्लस 10 उता जाँदा माइनस 10 भन्नाले यो सी नम्बरमा माइनस 10 छ, डीमा पनि माइनस 10 छ भन्नाले दुईटा मध्ये कुनै एउटा ठिक हुन्छ। त्यसमा अब यसलाई इक्वेट गर्दाखेरि माइनस 4 उता जाँदा 4 हुन्छ भन्नाले प्लस 4 एन्सर हुनु पर्यो, भन्नाले डी नम्बरको हाम्रो सही एन्सर छ माइनस 10। यसलाई इक्वेट गर्दाखेरि कति आउँछ, एक्स बराबर माइनस 10 आउँछ, यो +10 उता जाँदा र यो -4 उता जाँदा +4 आउँछ भन्नाले डी नम्बरको सही आन्सर छ। अब जाम यो क्वेसनमा, यहाँ के भनेको छ? स्क्वायर हो, के को स्क्वायर रे? -3x square plus 7y क्युबको square गर्नु पर्यो। हेर्नुहोस् अगाडिमा माइनस छ, पछाडि प्लस छ, मैले उल्टा गरिदिन्छु। प्लस 7y cube, अगाडिमा प्लस लेख्नु पर्दैन, त्यसैले 7y cube र यो -3x square, यसलाई म के गर्छु? होल स्क्वायर गर्छु। कुरा त उयो अगाडि पछाडि गरेको छु, त्यो गर्न पाउँछु। गर्नुहोस् त के हुन्छ, यसलाई गर्दाखेरि के हुन्छ? ए को स्क्वायर, ए को स्क्वायर भन्नाले यसको पुरैको स्क्वायर माइनस माइनस छ, त्यसैले माइनस 2ab, 2 ए को ठाउँमा कति छ? 7y cube, be को ठाउँमा 3x square, त्यसपछि प्लस के अरे बी स्क्वायर, बी भनेको के हो? 3x को स्क्वायर हो, त्यसको पनि स्क्वायर हुन्छ किनभने फर्मुलाको यो स्क्वायर छ। अब जाम क्यालकुलेसन गर्न, के हुन्छ? 49y multiply गरौँ 6, 7 दुना 14 तिया 21, के 21 के हुन्छ? X square y cube plus के हुन्छ? 3 तिया 9, र यो हाम्रो कति भयो? यो हाम्रो कति भयो? 2 दुना 4, एक्स को पावर 4। अब यो आन्सर कहाँ छ हेर्नुहोस्, यो अगाडि पछाडि भए केही फरक पर्दैन किनभने यो पनि प्लसमा छ, यो पनि प्लसमा छ। त्यसैले यहाँ हेर्नु त 9x to the power 4 minus, यहाँ हेर्नुहोस् कति छ अरे, यहाँ मैले अलिक गल्ती गरे जस्तो लाग्यो, हेर्नुहोस् 7 दुना 14 तिया के हुन्छ? 14 तिया त 42 हुन्छ, मैले 21 लेखिदिएको थिएँ, 7 तिरी 21 दुना 42, यो 42 छ है, मैले क्यालकुलेसन मिस्टेक गरेको थिएँ, यानि कि यो पनि मिल्यो। र त्यसपछि यो 49y को पावर 6, यो अगाडि पछाडिले केही फरक पार्दैन, यो दुवै प्लसमै छ, यसलाई यता लेख्न र उसलाई उता लेख्नमा केही फरक पर्दैन, त्यसैले बी नम्बरको सही आन्सर भयो। अब जाम यो क्वेसनमा, यहाँ हेर्नुहोस् क्वेसन के छ? सोल्भ, हामीलाई यहाँ एउटा एक्सप्रेसन दिएको छ, यसलाई सोल्भ गर्दाखेरि तपाईँलाई धेरै ज्यादा हुन सक्छ। यहाँ एउटा 1 पनि छुटेको छ है, यो 19 हुन्छ अनि मात्रै मिल्छ हाम्रो अप्सनसँग। अब हेर्नुहोस् यो क्वेसनमा हामीले यसलाई सोल्भ गरेर पनि निकाल्न सक्छौँ, सोल्भ गर्दा धेरै ज्यादा हुन्छ, यसलाई हाम्रो सर्ट यो तुरुन्तै सोल्भ पनि हुँदैन, त्यसैले हामीले के गर्छौँ भने अप्सनबाटै जान्छौँ। यो मल्टिप्लाई गर्नुहोस्, यो मल्टिप्लाई गर्नुहोस्, यो स्क्वायर छ है, यो पनि मल्टिप्लाई गर्नुहोस्। अब त्यसपछि यो पनि मल्टिप्लाई गर्नुहोस्। अब मल्टिप्लाई गर्दाखेरि हेर्नुहोस् जुनसँग यो मिल्न जान्छ त्यो नै हाम्रो सही एन्सर हुन्छ। मल्टिप्लाई गरेर एकचोटि हेर्नु होला, योसँग मिल्छ भन्नाले डी नम्बरकै सही एन्सर हुन्छ। एकचोटि मल्टिप्लाई गरेर हेर्नु है। अब जाम यो क्वेसनमा, यहाँ हेर्नुहोस् के छ, probability that a boy will get a scholarship. Probability के छ, बोयको स्कलरसिप पाउने 0.85 छ। र त्यसपछि भनेको छ, त्यसपछि के भनेको छ, a girl will get it is 0.68 भन्नाले गर्लको प्रोबेबिलिटी 0.68 छ। र हामीलाई सोधेको छ what is the probability that at least one of the के अरे one of them will get the scholarship. हामीलाई प्रोबेबिलिटी एटलिस्ट यो बोय अथवा गर्लमा पढ्न सक्ने कति प्रोबेबिलिटी छ हेर्नुहोस्, दुवैकोलाई पनि पढ्न सक्छ, कसैलाई पनि पढ्न नसक्छ। अब त्यस्तोमा हामीलाई सोधेको के हो, what is the probability that at least one of them, at least one of them भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो, प्रोबेबिलिटी बोय युनियन गर्ल सोधिरहेको छ। र त्यति बेलाको हामीलाई फर्मुला थाहा छ के छ, probability boy plus probability girl र minus probability boy and girl भन्नाले इन्टरसेक्सन गर्ल हुन्छ। अब भ्यालुहरू पुट गरौँ, यो भनेको 0.85 दिएको छ र त्यसपछि हामीलाई यो भनेको 0.68 दिएको छ र त्यसपछि माइनस यो भ्यालु हेर्नुहोस् त, यो भ्यालु हामी कहाँबाट ल्याउने त, यो इन्टरसेक्सन भन्ने बित्तिकै यो दुइटालाई मल्टिप्लाई गरेर ल्याउने हो भन्नाले 0.85 इन्टु 0.68 गर्ने। क्यालकुलेसन गर्नुहोस्, यो मल्टिप्लाई गर्नुहोस् त कति हुन्छ। अब यो गर्दाखेरि यो दुइटाले जोड्नुहोस् पहिला, 8 6 14 र 8 5 13 भन्नाले यो कति भयो, 8 6 14 भन्नाले 1.4 र 8.13 भन्नाले 1.53 हुन्छ होला। एकचोटि क्यालकुलेटरमा जोड्दा नि भयो, 1.85 प्लस 0.68 गर्दाखेरि यो भयो 1.53 र त्यसबाट माइनस यो मल्टिप्लाई गर्नुहोस्, यो मल्टिप्लाई गर्दाखेरि हाम्रो आयो कति 0.578, जहाँबाट यो माइनस गर्दाखेरि हाम्रो एन्सर आयो, एन्सर कति आयो 1 पोइन्ट, मैले के गरेँ 1.53, एकचोटि अझै राम्रोसँग गर्नु पऱ्यो, 1.53 माइनस 578 गर्दाखेरि हाम्रो एन्सर आयो 0.952, जुन हाम्रो यहाँ सी नम्बरमा छ, सी नम्बरकै सही एन्सर भइहाल्यो। 2 पनि थियो तर त्यहाँ छैन, दुईटा मात्रै लिएको छ। अब जाऊँ अर्को क्वेसनमा। फाइन्ड the cost of के छ, plastering the wall of room at Rs 20 per square meter whose length is 2 times its breadth and its breadth is 2 times its height भनेर भनेको छ। अनि त्यसपछि अझै दिएको छ volume of the room is यति भनेर भनेको छ। हेर्नुहोस् हामीलाई रेट दिएको छ र पुरै पैसा निकाल्नु छ। अब कति पैसा लाग्छ त रुममा प्लास्टर गर्न, त्यसको लागि के गर्नुपर्छ, त्यसको लागि हामीलाई पहिला वालको एरिया निकाल्नुपर्छ र जति एरिया आउँछ त्यतिमा 20 ले मल्टिप्लाई गर्छु, एन्सर आइहाल्छ। र एरिया निकाल्नको लागि हामीलाई लेन्थ ब्रेथ हाइटहरू चाहियो, त्यसको लागि यहाँ दिएको छ। हेर्नुहोस् यहाँ ठ्याक्कै त दिएको छैन तर भनेको छ whose length is 2 times its breadth, के छ लेन्थ छ 2 टाइम्स it's breath र its breadth is 2 times its height भन्नाले अब लेन्थलाई मैले के मानिदिएँ, एक्स मानिदिएँ भने अब ब्रेथ के हुन्छ रे, ब्रेथ के छ, ब्रेथ छ 2 टाइम्स it's breadth, के रे लेन्थ भन्दा दोबर, लेन्थ भन्दा भन्नाले यसले भन्न खोजेको के हो 2 टाइम्स it's breadth भन्नाले लेन्थ हो दोबर ब्रेथ भन्दा भन्नाले अब मैले लेन्थलाई नै एक्स मानिदिएँ भने अर्को रुल पनि छ त्यो पनि भनिदिन्छु बरु। यो मैले लेन्थलाई नै एक्स माने भने लेन्थ भनेको छ दोबर छ, अब त्यसैले ब्रेथ के हुनु पर्यो, यसको आधा हुनु पर्यो। अब त्यसपछि भनेको छ, त्यसपछि के भनेको छ its breadth is 2 times of its height भन्नाले हाइट कति हुन्छ त, हाइट अब यसको पनि आधा हुन्छ भन्नाले कि यसको एक्स डिभाइड बाई 2 को पनि फेरि डिभाइड गर्दाखेरि यो कति भइहाल्छ, एक्स डिभाइड बाई 4 भइहाल्छ हाइट। यसरी मान्दा नि भयो। अर्को तरिका तपाईँले के मान्नुहोस्, तपाईँले हाइटलाई नै एक्स मान्नुहोस्। हाइटलाई एक्स मान्यो भने अब हेर्नुहोस् के भनेको छ, हाइटको दोबर छ ब्रेथ भन्नाले ब्रेथ के भयो 2x भयो। अब त्यसपछि के भनेको छ उल्टा जानु छ है, त्यसपछि भनेको छ 2 टाइम्स it's breadth, के अरे लेन्थ के छ 2 टाइम्स ब्रेथको छ भन्नाले लेन्थ के भयो अब ब्रेथको पनि 2 टाइम्स भयो भन्नाले 4x, यसरी मान्दा नि भयो, सजिलो तरिका जुन मान्नुहोस्। अब त्यसपछि भोल्युम दिएको छ, भोल्युम कति दिएको छ 512। अब क्यालकुलेट गर्नुहोस्, भोल्युम भनेको थाहै छ length into breadth into height हुन्छ। अब भ्यालुहरू पुट गरौँ त 512 into x into 2x into 4x, जुन गर्दाखेरि हाम्रो कति आउँछ 512, यो 4 दुना 8 एक्स क्युब, 8ले डिभाइड गर्नुहोस् त 512मा 8ले डिभाइड गर्दाखेरि कति हुन्छ, 512लाई 8ले डिभाइड गर्दाखेरि 64 हुन्छ। अब यो क्युब उता जाँदाखेरि के हुन्छ क्युब रुट हुन्छ र 64 क्युब रुटबाट निस्किँदाखेरि के हुन्छ 4 चौका 16, 16 चौका 64 भन्नाले 4 यसको यो क्युब उता जाँदा क्युब रुट भयो र क्युब रुटबाट 4 मात्रै निस्किन्छ यदि 64 छ भने है। भन्नाले एक्सको भ्यालु 4 आयो भन्नाले हाइट हाम्रो 4, त्यसको जोबर ब्रेथ 8 भयो र यो भयो कति हाम्रो 4 चौका 16। अब त्यसपछि हामीलाई के को निकाल्नु छ, find the cost of plastering the wall of room. रुमको वालको हेर्नुहोस्, रुमको लङ वालको के हुन्छ लेन्थ इन्टु के हाइट हुन्छ, दुईटा लङ वाल हुन्छ र दुईटा सर्ट वालको त्यसको के हुन्छ ब्रेथ इन्टु हाइट हुन्छ। अगाडि नै मैले फिगर बनाएर फर्मुला लेखिदिएको थियो, सिलिङको कुरा गरेको छैन, हामीलाई find the cost of plastering the wall of room मात्रै बनाएको छ भन्नाले यति मात्रै लगाउनु पर्यो। अब यसमा मैले के गर्छु भने 2 र एच कोमा लिएर एल प्लस के हुन्छ बी हुन्छ 2 र एचको हेर्नुहोस् भ्यालु कति छ, एचको भ्यालु हेर्नुहोस् 4 छ। त्यस्तै यो लेन्थ हाम्रो कति छ अरे 16 छ र यो 8 छ। अब त्यसपछि कति हुन्छ 4 दुना 8, 16 8 कति हुन्छ 24 भन्नाले यो कति हुन्छ भन्नुहोस् त हाम्रो यो कति हुन्छ हाम्रो यो 25 चौक 2, 25 चौक 100 200 भन्नाले यो हाम्रो 100 कति होला, 100 कति होला, एकचोटि क्यालकुलेटरै गर्न दिनु नत्र फेरि मिस्टेक हुन सक्छ। 8 इन्टु 24 गर्दाखेरि 192। अब त्यसपछि 192 हाम्रो के आयो सिएम स्क्वायर आइसक्यो। अब यसमा के गर्ने, पर सिएम स्क्वायर कति थियो 20 थियो भन्नाले 20 ले मल्टिप्लाई गर्ने, 20 ले मल्टिप्लाई गर्ने बित्तिकै हाम्रो एन्सर आइहाल्छ।
3840 भन्नाले 3840 भन्नाले सी नम्बरको हाम्रो सही एन्सर भयो। अब जाम अर्कोमा, यहाँ के भनेको छ, in an election constituency of Saptari district the population was यति पपुलेसन थियो रे। पास्टको हेर्ने बित्तिकै इनिसियल पपुलेसन यो दिएको छ भनेर बुझिहाल्नु पर्छ। त्यसपछि के भनेको छ, 2 इयर्स अगो भन्नाले टाइम पनि 2 दिएको छ इयर्स। र हामीलाई if the present population भन्नाले अब यो P0 भनेको इनिसियल पपुलेसन आयो भने प्रेजेन्ट पपुलेसन अब के भयो, पपुलेसन आफ्टर टाइम टी जुन पनि दिएकै छ। र हामीलाई ग्रोथ रेट निकाल्न भनेको छ। तपाईँको काम यो फर्मुला त तपाईँलाई थाहै छ, के हुन्छ अरे, PT is equal to P naught into 1 plus R by 100 को पावरमा टी हुन्छ भनेर थाहै छ। यहाँबाट निकाल्नुहोस् र 82 को एन्सर कति भयो कमेन्टमा कमेन्ट गर्नुहोस् है, म वेट गर्छु कमेन्टको लागि। अब यहाँ हेर्नुहोस् 83 number, the product of digit in a 2 digit number is कति छ, 18 छ। भन्नाले के एउटा 2 डिजिट नम्बर होला, त्यसलाई कसरी रिप्रेजेन्ट गर्छौ, 10x plus y भन्नाले अगाडिको दुईटा नम्बर जस्तै 10 भयो भने 10 को यो 1 भनेको x भयो, 0 भनेको y भयो, यसरी हामी रिप्रेजेन्ट गर्छौँ। अब त्यसपछि यो हामीले के भनेको छ क्वेसनले कि यिनी दुईटाको मल्टिप्लाई 18 हुन्छ भन्नाले x र y को मल्टिप्लाई कति हुन्छ अरे, 18 हुन्छ। र त्यसपछि भनेको छ the number from by interchanging the digit of the number will be 27 more than the original number. यो नम्बर ओरिजिनल हो, यसलाई मैले इन्टरचेन्ज गरेँ भन्नाले x को ठाउँमा y राखेँ, y को ठाउँमा x राखेँ भन्नाले 10y plus x गरेँ। त्यति बेला के भयो रे, ओरिजिनल भन्दा 27 more than the original number भन्नाले ओरिजिनल भन्दा 27 धेरै भयो भन्नाले यो के होला, यो ठुलो नम्बर होला, तब त धेरै भयो ओरिजिनल भन्दा। त्यसैले यो ठुलोबाट जुन हाम्रो ओरिजिनल छ त्यो घटाम त, त्यो घटाउँदाखेरि कति भएको छ अरे, 27ले बढी भएको छ भन्नाले डिफरेन्स 27 हो। यो तपाईँले बुझ्नुभयो नि, यहाँ भनेको थियो कि ओरिजिनल भन्दा यो इन्टरचेन्ज गर्दा 27ले बढी हुन्छ भन्नाले यिनीहरूको डिफरेन्स नै 27 दिएको छ, मैले त्यही गरेको छु। क्यालकुलेसन गर्नुहोस् कति हुन्छ, 9y, Calculation गर्नु, जोड घटाउ, 9x is equal to 27, 9 common लिनुहोस्, y minus x is equal to common लिएको उता पठाइदिनुहोस् भन्नाले y minus x is equal to 3 आयो। अब हेर्नुहोस् यहाँ पनि मल्टिप्लाई 18 भनेको छ, y minus x is equal to 3 भनेको छ, दुईटा इक्वेसनबाट भ्यालु मजाले आइहाल्छ। x is equal to के हुन्छ, 18 डिभाइड बाई y, त्यो भ्यालु मैले यहाँ पुट गर्छु, x को भ्यालु म यहाँ पुट गर्दैछु है, 18 divide by y is equal to 3। Calculation गर्नुहोस्, y square minus 18 is equal to 3y। अब हेर्नुहोस् y square यो 3y यता आउँदा माइनस 3y, यो माइनस 18 त छँदै दियो, यो के भयो, यो y square minus 3y minus 18 is equal to 0, यो क्वाड्रेटिक इक्वेसन जसलाई सोल्भ गर्न आउँछ हामीलाई, गरौँ त, यो गर्नुहोस् त कति हुन्छ, यहाँ हामीले के राख्नुपर्छ, 6 3 18 भन्नाले 6 minus 3 y minus 18 is equal to 0। हेर्नुहोस् घटाउनुहोस् 3 हुन्छ, मल्टिप्लाई गर्नुहोस् 18 हुन्छ, यानि कि त्यस्तो राख्नु पर्यो जो घटाउँदा यहाँको जति आउँछ त्यो मिल्नु पर्यो, मल्टिप्लाई गर्दा यहाँ र यहाँको मल्टिप्लाई गरेको जति हुन्छ त्यो आउनु पर्यो, त्यो मात्रै यहाँ राख्न पर्छ। अब हेर्नुहोस् गर्नुहोस् त यो calculation, 6y plus 3y minus 18 is equal to 0, दुई दुईटामा तपाईँले कमन लिनुहोस्, y common लिँदा y minus 6, यहाँ प्लस 3 कमन लिँदा y minus 6 is equal to 0, y minus 6 मिल्यो, त्यसैले कमन आयो के y plus 3 यो y र यो प्लस 3 है is equal to 0। Value आयो, यो माइनस 6 उता जाँदा प्लस 6 र यो प्लस 3 उता जाँदा माइनस 3, y को भ्यालु हाम्रो दुईटा आयो, एक्स सरी y को भ्यालु हाम्रो के के आयो रे, 6 र माइनस 3। यो भ्यालुहरू यहाँ पुट गर्छौँ, के गर्छौँ, यो भ्यालुहरू यहाँ पुट गर्छौँ। अब हेर्नुहोस् x is equal to 18 छँदैछ, y को भ्यालु एकचोटि 6 राख्दाखेरि कति आयो, 3 आयो होइन। मैले यो माइनस 3 राख्दाखेरि के आउँछ त, माइनस 3 राख्दाखेरि कति आउँछ, माइनस 6 आउँछ। अब हेर्नुहोस् मेरो x को नि y को नि दुई दुईटा भ्यालु आयो। अब म के गर्छु, कुनै त एउटै ठिक होला, दुईटै त ठिक हुँदैन, त्यसको लागि म यहाँ भ्यालु पुट गर्छु। पहिला मैले पोजिटिभवाला पुट गरेँ, x को ठाउँमा 3 पुट गरेँ र y को ठाउँमा यहाँको x को ठाउँमा 3 कुन बेला पुट गर्न सक्छु, जब y 6 हुनु पर्यो भन्नाले y 6 र x 3 put गरेँ। त्यति बेला के हुन्छ, x को ठाउँमा 3 पुट गर्दाखेरि यो 3 भयो, यो 6 भयो भन्नाले यो 36 नम्बर आयो होइन। तपाईँले भन्नुहुन्छ होइन सर माइनसवाला पुट गर्नुहोस्, दुईटै माइनसवाला लिँदाखेरि त्यति बेला मैले दुईटै माइनसवाला लिएँ, त्यति बेला हेर्नुहोस् के आयो हाम्रो माइनस के रे, मैले x को ठाउँमा माइनस 6 लिएँ, यानि कि 10 इन्टु माइनस 6, प्लस त्यसपछि के वाइको ठाउँमा -3 भन्नाले -3। यसलाई क्यालकुलेसन गर्नुहोस्, 10 इन्टु -6 -60 र प्लस माइनस -3 भन्नाले यो -63 आयो। अब हामीलाई दुईटा एन्सरहरू आयो, एउटा आयो के +36, एउटा आयो -63। तर यहाँ हाम्रो +36 मात्रै दिएको छ, त्यसैले यो हाम्रो करेक्ट भयो। कति सजिलो। अब यो क्वेसनमा जाम, इन क्लास 50 स्टुडेन्ट, 50 जना स्टुडेन्ट थियो, जसमा चाहिँ 30 जना के थियो, बोय थियो रे। कति थियो रे? 30 जना बोय थियो। What is the number of girl to be added as to के छ, added as to make 60% girl in the class. पहिला कति थियो रे? 50 जना स्टुडेन्टमा बोय 30 जना थियो, गर्ल कति होला भन्नुहोस् त? 20 जना। अब हामीलाई भनेको छ यसमा कति एड गर्यो भने, कति एड गर्यो भने यो गर्ल कति भइहाल्छ, यो गर्ल अब क्लासको 60% स्टुडेन्ट भइहाल्छ भनेर। अब त्यसको लागि म के गर्छु, गर्लमा केही एड गर्छु जुन हामीलाई निकाल्नु छ। मैले एड गरेँ एक्स नम्बर, त्यही निकाल्नु छ है। अब कसरी निकाल्ने त्यही प्रोसेस छ। अब हेर्नुहोस् मैले के गरेँ, क्वेसन अनुसार गर्छु, कुनै नयाँ कुरा गर्दिनँ। मैले के गरेँ, गर्ल 20वटा थियो मलाई थाहा थियो, जसमा मैले समथिङ गर्ल अझै एड गरेँ, जुन गर्दाखेरि के हुनु पर्यो, त्यो समथिङ गर्ल एड गर्दाखेरि टोटल जनाको कति पर्सेन्ट हुनु पर्यो, टोटल जनाको यो 60% हुनु पर्यो। क्वेसन अनुसार 60% बनाउनु छ, 60% हुनु पर्यो। टोटल जना अब कति छ, पहिला टोटल जना 50 थियो, टोटल जना 50 थियो, टोटल जना 50 थियो, तर मैले एक्स त गर्ल अझै एक्स क्वान्टिटी अफ गर्ल भन्नाले एक्स नम्बर अफ गर्ल अझै ल्याएको छु भन्नाले त्यो पनि त टोटलमा जोडिन्छ। र हामीलाई थाहा छ, यो हामीलाई थाहा छ पर्सेन्टेजमा यसलाई लग्नको लागि त मात्रै त्यसले डिभाइडै गरेर त हुँदैन, मल्टिप्लाई पनि त गर्नु पर्यो। कतिले पर्सेन्टेजमा लग्दैछौ भने इन्टु 100%ले त के गर्नु पर्यो, मल्टिप्लाई पनि गर्नु पर्यो। जे को पर्सेन्टेज निकाल्दैछु त्यो माथि गर्ल्स त्यो माथि छ, त्यसपछि टोटल तल छ, इन्टु 100% गर्यो भने पर्सेन्टेज आइहाल्छ यो गर्ल्सको। त्यो कति भनेको त हामीलाई चाहियो 60%, त्यसैले is equal to 60% गरिदिए। क्यालकुलेसन गर्नुहोस्, एक्सको भ्यालु आफै आइहाल्छ। गर्नुहोस् त, यो जेरो यो जेरो एउटा आउट भयो, यो मल्टिप्लाई गर्नुहोस्, यो 20 प्लस एक्स र यो 10 छँदैछ है, यो इन्टु 10, यहाँ एउटा जेरो मात्रै कटेको छ, र यो मल्टिप्लाई गर्नुहोस्, 6 पञ्चे 30 भन्नाले 300 प्लस 6x। कुरा बुझ्नु भयो नि, एकदम सजिलो छ। बोयको सङ्ख्या दिएको थियो, गर्ल त्यहाँबाट निस्किहाल्यो, टोटल 50 थियो भन्नाले 30 जना बोय छ भने 20 जना गर्ल। अब कतिजना थप्यो भने त्यो गर्ल अब त्यो स्कुलमा त्यो क्लासमा गर्लको पर्सेन्ट 60 भइहाल्छ। अब केही कुराको पर्सेन्टेज निकाल्नु छ भने माथि त्यही कुरा राख्छौँ, डिभाइड बाई टोटल गर्छौँ। टोटल त कति थियो, पहिला 50 थियो, जसमा एक्स गर्ल्स थप्या छौ भन्नाले क्लासको सङ्ख्या पनि बढेको होला, जति माथि थप्या छौ त्यो पनि थप्नु पर्यो। इन्टु 100% गऱ्यो भने गर्ल्सको पर्सेन्ट त आइहाल्छ, र त्यो गर्ल्सको पर्सेन्ट हामीलाई 60 चाहियो, त्यसैले 60ले इक्वल गरेको छौँ, केही एक्स्ट्रा गरेको छैन। अब त्यसपछि यहाँ मल्टिप्लाई गर्नु, 200 plus 10x is equal to 300 plus 6x। Calculation अझै गर्नुहोस्। यो हेर्नुहोस्, मैले के गर्छु, यो 10x यता राख्छु र यो 6x ल्याउँछु त्यहाँबाट, माइनस त्यसैले हुन्छ। यो 300 यताको छँदैछ, यो 200 उता लग्छु, माइनस हुन्छ त्यसैले। अब यहाँ गरिदिएँ है, यो 10xबाट त्यो घटाउनुहोस् 4x, त्यो घटाउनुहोस् 100, क्यालकुलेसन गर्नुहोस् x is equal to 25 हाम्रो डी नम्बरको भइहाल्यो। भन्नाले गर्ल्स 25वटा थप्नु पर्यो। एकदम सिम्पल थियो, मात्रै दिमाग लगाउनु पर्छ थोरै, कोही केही एक्स्ट्रा कुरा थाहा गर्नु पर्दैन। How long will it take for the sum of money to triple itself and the ratio of के अरे रेसियो होइन रेट अफ 20%। रेट 20%मा एउटा प्रिन्सिपल होला, ल मैले एक्स मानिदिएँ, त्यो के भनेको छ ट्रिपल, ट्रिपल भनेको छ। ट्रिपल भन्नाले एमाउन्ट कति हुनु पर्यो, प्रिन्सिपलको ट्रिपल कति टाइममा हुन्छ त्यो त्यही हामीले निकाल्न भनेको छ, रेट दिएको छ। एकदम सिम्पल छ त। हेर्नुहोस् त, हामीलाई यहाँ कुनै इन्ट्रेस्ट बनाएको छैन, न सिम्पल बनाएको छ न कम्पाउन्ड बनाएको छ। त्यति बेला लगाउने सिम्पल इन्ट्रेस्टको formula PTR divide by 100।
हामीलाई थाहा छ यसमा हामीले एमाउन्टको फर्मुलाहरू जेनरली युज गर्दैनौँ, सिम्पल इन्ट्रेस्टमा इन्ट्रेस्टकै फर्मुला युज गर्छौँ। त्यसैले एमाउन्टबाट हामी के गर्छौँ, इन्ट्रेस्ट निकाल्छौँ। कसरी निकाल्छौँ एमाउन्टबाट इन्ट्रेस्ट? हामीले के गर्छौँ, एमाउन्टबाट प्रिन्सिपल घटाइदियो भने इन्ट्रेस्ट आइहाल्छ। त्यसैले त्यही घटाम त 3x minus x भन्नाले इन्ट्रेस्ट हाम्रो कति हो, 2x। 2x राखौँ, प्रिन्सिपल x हो, टाइम हामीलाई चाहिएकै छ, रेट 20 दिएकै छ, डिभाइड बाई 100, एउटा एउटा जेरो कट्यो र यो 2 यो 2 पनि कट्यो, इक्वल टूको यताउता छ भने हामीलाई काट्न पाउँछौँ मल्टिप्लाई मल्टिप्लाई फर्ममा, नत्र यसरी बुझ्दा नि भयो, यो 2 यहाँ आएर क्रस मल्टिप्लाई भएर डिभाइड हुन्थ्यो र कट्थ्यो, त्यसैले र यो एक्स एक्स पनि कट्यो। भन्नाले अब के बाँकी रह्यो, माथि यो टी छँदैछ र तल यो 10 छ, जुन यहाँको सबै कट्या छ भने बाँकी 1 रह्यो। 1 इन्टु 10 गर्दाखेरि के भयो, 10 भयो। भन्नाले टाइम 10 इयर्स, एकदम सजिलो। अब हेर्नुहोस् what comes after, यहाँ नम्बरहरू दिएको छ 10, 15, 25, 40। योभन्दा अगाडिको नम्बर के होला त? एकदम सजिलो, 10बाट के भएको छ 15, 5 बढेको छ, 15बाट 25 भएको छ, यहाँ त 10 बढेको छ, 25बाट 40 भएको छ, यहाँ 15 बढेको छ। अब यस्तो केसमा हामी के गर्ने त? यो सिम्पल अर्थमेटिक प्रोग्रेसन भएको भए त सेम डिफरेन्समा अगाडि बढ्थ्यो, तर सेम डिफरेन्समा बढेको छैन। यहाँ 5 बढी भएको छ, यहाँ 10, यहाँ 15। त्यसैले अब हेर्नुहोस् यो त अर्थमेटिक प्रोग्रेसन छैन, तर तल यसको डिफरेन्स हेर्नुहोस् त 5 छ, त्यसपछि 10 छ, त्यसपछि 15 छ। भन्नाले यहाँ पनि के 5ले बढी छ, यहाँ पनि 5ले बढी छ। भन्नाले यहाँ यसको डिफरेन्स नै के छ, अर्थमेटिक प्रोग्रेसनमा छ। भन्नाले अब जुन बढ्नेवाला हुन्छ त्यो कति हुन्छ, 15मा 5 जोडेर यो 20 हुन्छ, यानि कि कति बढ्छ अब 40मा कति बढेर अब यहाँ कुन नम्बर आउँछ, 40मा अब 20 बढ्छ। किन 20 बढ्छ? किनभने यहाँ हामीले सिक्वेन्स पत्ता लगाइसक्यौँ। 10बाट 15 5 बढाएको थियो, 15बाट 25 10 बढाएको थियो, 25बाट 40 15 बढेको थियो। भन्नाले यिनीहरूको डिफरेन्स 5 5ले बढिरहेको छ। भन्नाले यहाँ पनि 15 मात्रै यसमा बढेको थियो, यहाँ बढ्दाखेरि 20 बढ्छ, अझै अगाडि निकाल्दाखेरि 25 बढ्छ। यो तपाईँले दिमाग लगाएर गर्नुपर्छ है। अब जाम अर्को क्वेसनमा। यहाँ हेर्नुहोस्, the three side of right angle triangle, right angle triangle को कुरा गरेको छ है। अब राइट एंगल ट्रायंगलको साइडहरू दिएको छ। सबभन्दा ठुलो साइड हुन्छ कि हाइपोटेनियस, जुन n + 2 होला, त्यसपछि एउटा n + 1 र एउटा n होला। अब त्यसपछि भनेको छ यसको एरिया निकाल्न। राइट एंगल ट्रायंगलको तपाईँले यहाँ अब तीनवटै साइड दिएको छ भने म एकैचोटि स्केलन ट्रायंगलको एरिया लगाइदिन्छु भनेर भन्नुहुन्छ भने धेरै गाह्रो पर्छ। त्यसैले पहिला राइट एंगल ट्रायंगल भनेको छ भने यिनीहरूको यनको भ्यालु पहिला निकालिहाल्नुहोस्। यनको भ्यालु आइसकेपछि त्यसपछि तपाईँले जुन फर्मुला लगाए नि एन्सर आइहाल्छ। पहिला के गर्नुहोस्, यनको भ्यालु निकालेर यिनी साइडहरूको लेन्थ निकालिहाल्नुहोस्। कसरी? पाइथागोरस थ्योरम लगाएर। के हुन्छ, एच स्क्वायर भन्नाले सबभन्दा ठुलो n + 2 छ, त्यसको स्क्वायर is equal to दुईटाको स्क्वायरहरूको सम। अब गरौँ त क्यालकुलेसन। एन स्क्वायर प्लस कति हुन्छ, 4n plus 4 is equal to n square plus 2n plus 1 plus n square. केही गरेको छैन, ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा लगाएको छु। एउटा एन स्क्वायर कट्यो र एउटा एन स्क्वायर उताको बाँकी नै छ। यो 4n उता लग्दाखेरि 2n सँग घटेर -2n भयो, यो 4 उता लग्दाखेरि यो 1 सँग घटेर -3 भयो, is equal to 0। केही गरेको छैन, यो क्यालकुलेसन गरेको थियो है। कन्फ्युजन छ भने एकचोटि आफैले गर्नु होला। अब यसलाई मैले के गर्छु, क्वाड्रेटिक इक्वेसन सोल्भ गर्छु। सोल्भ गर्दाखेरि कति हुन्छ त, यो भन्नुहोस् त, -3n plus, न डाइरेक्ट नगरौँ, यहाँ हेर्नुहोस्, यहाँ दुईटा नम्बर लिने, कुन कुन नम्बर लिने त, त्यसलाई जोड्दाखेरि अथवा घटाउँदाखेरि माइनस छ भने घटाउने, घटाउँदाखेरि के हुनु पर्यो, 2 हुनु पर्यो, मल्टिप्लाई गर्दाखेरि 3, त्यो के हुन्छ, 3 - 1 हुन्छ। त्यो गर्दाखेरि अब यहाँ लिम, अब मल्टिप्लाईहरू गरौँ, सिम्पल छ, माइनस यहाँ इक्वल टु होइन, -3n plus n minus 3 is equal to 0 र त्यसपछि एन कमन आयो, एन माइनस 3 र यहाँ प्लस कमन आयो, एन माइनस 3 प्लस 1 है। अनि त्यस केही कमन आउँदैन भने प्लस 1 आउँछ, तपाईँलाई त थाहै छ।
अब हेर्नुहोस् के n minus 3 n minus 3 फेरि कमन आयो र बाँकी रह्यो n plus 1 is equal to 0। भन्नाले n को भ्यालु हाम्रो एउटा 3 आयो, n को भ्यालु हाम्रो -1 आयो। अब n को भ्यालु आइसक्यो, अब नेगेटिभमा त आउँदै आउँदैन साइडको लेन्थ, भन्नाले पोजिटिभवाला मात्रै लिने, पोजिटिभवाला लिने। हेर्नुहोस् कति आयो -3, भन्नाले -3 भन्छु रे +3। अब त्यो लिने मात्रै, n को के भयो 3 भयो, यहाँ 3 प्लस 1 4 भयो, 3 प्लस 2 5 भयो, यानि कि 3 4 5 को यो के छ यो ट्रायङ्गल छ। अब यसको हामीलाई एरिया निकाल्ने फर्मुला थाहा छ, राइट एङ्गलको 1/2 के हुन्छ P into be हुन्छ। भन्नाले P र B यो दुईटा हो, यो त h भइहाल्यो, h को काम लाग्दैन यसमा। भन्नाले के भयो 3 इन्टु 4 भन्नाले यो भयो हाम्रो 6 cm square, भन्नाले यो बी नम्बरको सही आन्सर भयो। अब जाऊँ अर्को नम्बरमा, the number of times of variable repeat is. हेर्नुहोस् कुनै एउटा केही डाटाहरू दिएको छ जसमा धेरैचोटि कुनै नम्बर रिपिट भएको छ भने त्यसलाई के भन्छौँ, त्यो रिपिट भएको छ धेरैचोटि होस् या कमैचोटि होस्, तर त्यो रिपिट भएको जुन नम्बर लेखेको हुन्छ जस्तै 2 3 2 5 3 2 1 यस्तो छ भने हामीले के गर्छौँ, यो 2 कतिवटा छ गनेर 1 2 3 लेख्छौँ। भन्नाले यहाँ एक्स र यो के हुन्छ फ्रिक्वेन्सी हुन्छ, 2 3वटा छ, त्यस्तै 1 कतिवटा छ 1 एउटा छ, 5 कतिवटा छ त्यो गनेर लेख्छौँ। भन्नाले तलको यो गनेर लेख्नु भनेको त्यो फ्रिक्वेन्सी लेख्नु हो, भन्नाले डी नम्बरको हाम्रो ठिक हुन्छ। अब हेर्नुहोस् यो if amount is triple itself, यो क्वेसन आफैले गर्नुहोस्, अगाडि मैले गरे जस्तै क्वेसन हो, यसमा टाइम दिएको छ, रेट निकाल्नु पर्यो, त्यसैले सेम क्वेसन छ अगाडि जस्तै, यो आफैले गर्नुहोस्, होमवर्क तपाईँहरूको लागि। 89 नम्बरको एन्सर कति आयो अहिले कमेन्ट गरिहाल्नुहोस् भिडियो रोकेर। अब त्यसपछि फाइन्ड the value of, यसको भ्यालु निकाल्न भनेको छ, कति सजिलो, यो त धेरै सजिलो भइहाल्यो, तपाईँहरूसँग लेभलै मिलेन यसको क्वेसनको। अब हेर्नुहोस् यो त एक्स हाम्रो एन्सर कति आयो 6 आइहाल्यो, भन्नाले हाम्रो बी नम्बरको सही एन्सर। अब जाऊँ हामी के को जीकेतिर है, म्याथ सकिसक्यो जीकेतिर। अब जीकेमा हेर्नुहोस्, what is the capital city of province number 1, Koshi प्रोभिन्सको capital city के हो रे विराटनगर, सबैलाई थाहा भएकै कुरा। Which of the following is the fundamental right के अरे granted by the constitution of Nepal, हाम्रो संविधानले कुन एउटा तपाईँलाई के अरे फन्डामेन्टल राइट दिएको छ, राइट टु रिलिजन, आफ्नो इच्छा अनुसार आफ्नो रिलिजन मान्न सक्छ भनेर राइट दिएको छ। Where was Nepal declared a federal democratic republic, कहिले यो फेडरल डेमोक्रेटिक रिपब्लिक नेपाललाई घोषित गर्यो, अब डिक्लियर गर्यो, त्यो 2008 मा गर्यो है। त्यो पनि सम्झिराख्नु, यस्तै जीके को क्वेसन आउँछ, जीकेमा सामाजिकको धेरै क्वेसन आउँछ, करेन्ट एफेयर्सको धेरै क्वेसन आउँछ, त्यो म पहिले भनिदिन्छु, यही आउँछ भने छैन, तर करेन्ट एफेयर्स सामाजिकको क्वेसनहरू धेरै आउँछ, 10 क्लास सामाजिकको है, 9 को पनि आउन सक्छ। अब हेर्नुहोस्, which body is responsible for conducting electrons in Nepal, के अरे इलेक्ट्रोन्स होइन इलेक्सन्स इन नेपाल, कुन सङ्गठनले इलेक्सन गराउँछ त हाम्रो नेपालको, कुनले इलेक्सन कमिसनले इलेक्सन गराउने हो, यो त सिम्पल कुरा भइहाल्यो। अब जाम 95 मा के भने त what type of government does Nepal have, नेपालको कुन टाइपको गभर्नमेन्ट छ, नेपालको के हो सम्झिराख्नु होला, फेडरल पार्लियामेन्ट्री रिपब्लिक टाइपको के छ गभर्नमेन्ट छ। अब हेर्नुहोस् 96 मा who elects the president of Nepal, नेपालको प्रेसिडेन्ट कसले चुन्छ त, जस्तै सांसदहरू अब केन्द्रको होस् प्रदेशको होस् त्यो पब्लिकले चुन्छ, तर प्रेसिडेन्ट पब्लिकले चुन्ने होइन नेपालमा, अर्को अर्को देशमा त पब्लिकले पनि चुन्छ, तर यहाँ हाम्रो पब्लिकले मात्रै चुन्दैन, पब्लिकले त चुन्दै चुन्दैन, यसमा भोटै हाल्न मिल्दैन, यो त हुँदै हुँदैन। बाँकी रह्यो अब के केन्द्रको सांसदहरूले चुन्ने हो त, मात्रै केन्द्रको पनि सांसदहरूले चुन्दैन, यो पुरै हाम्रो जुन के भन्छ निर्वाचन मण्डलमा आएको सबै हाम्रो केन्द्रको होस् त्यो सांसदहरू अथवा यो प्रदेशको सांसदहरू होस् अथवा त्यो के भन्छ नगरपालिकाहरूको सदस्यहरू सबै मिलेर त्योमा भोट दिएर हाम्रो प्रेसिडेन्ट नेपालको चुनिन्छ है। भन्नाले यसको निर्वाचन मण्डल इलेक्टोरल कलेज यसको सही एन्सर हुन्छ। अब हेर्नुहोस्, which of the following is a not a national symbol of Nepal, national सिम्बलमा यहाँको मध्ये के कुरा छैन, हेर्नुहोस् रोडोडेन्ड्रन लालीगुराँस छ, गाई पनि छ, के अरे लोफोफोरस पनि छ डाँफे र हाम्रो पिकक छैन भन्नाले डी नम्बरको सही answer. The current constitution of Nepal was के promulgated in which year? कहिले जारी गरियो त हाम्रो लास्टको यो संविधान जुन अहिले हाम्रो संविधान लागू छ त्यो कुन इयरमा लागू गरेको छ? त्यो हाम्रो 2072 सालमा लागू गरेको छ। अब हेर्नुहोस्, which is the lowest administrative unit in Nepal? सबभन्दा लोएस्ट भन्नाले सबभन्दा सानो कुन छ संस्था नेपालको सबभन्दा सानो? जस्तै एउटा केन्द्रीय भइहाल्यो, त्यसपछि प्रदेश भइहाल्यो, त्यसपछि नगरपालिकाहरू भयो, त्यसभन्दा नि नगरपालिका भन्दा नि सानो त्यसको वार्डहरू हुन्छ। वार्डभन्दा सबभन्दा सानो हुँदैन, वार्ड कार्यालयभन्दा अब त्यो वार्ड एउटा सबभन्दा सानो भइहाल्यो, त्योभन्दा सानो छैन भन्नाले लोएस्ट एडमिनिस्ट्रेटिभ युनिट के हो? वार्ड हो सबभन्दा सानो। अब जाम 100 नम्बरमा, यहाँ हेर्नुहोस् के छ, what is the major adjective of federalism in Nepal? किन नेपालमा अब त्यो के छ, केन्द्रीय तह छ, स्थानीय तह छ, यो प्रदेश सरकारहरू छ, किन यस्तो बनाएको छ? किनभने पावरलाई मात्रै सेन्टरमा राखेर अब डिसेन्ट्रलाइज भन्नाले अब सानो सानो सबै ठाउँमा पावर पुर्याउनको लागि भन्नाले यसको एन्सर हाम्रो सी नम्बरको हुन्छ। आज हामी यति नै गर्छौँ। तपाईँहरूलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank you for watching. पढ्दै गर्नु होला इक्जामको लागि। बेस्ट अफ लक है।